नमस्कार, बाढीको वितण्डा यो हिजोदेखि हामी नियमित प्रसारणमा छौँ दर्शकवृन्द। म प्रकाश गिरी र रसुवामा आएको बाढीले चितवनसम्मको असर, सिधा असर धादिङसम्म छ। कति धेरै असर गरिसकेको छ भन्ने कुराको बारेमा तथ्य यकिनहरू गर्नको लागि अझै केही दिन लाग्नेछ, त्यो बुझ्न सकिन्छ। तर प्रारम्भिक अनुमान देख्न सकिन्छ। सरकारले नै भन्यो 2 खरबको त हामीलाई क्षति भइसकेको छ भनेर। अब यसलाई क्षतिको मूल्याङ्कन गर्दै जाँदा अर्को हप्तासम्म कतिसम्म पुग्नेछ हेर्नु बाँकी नै रहेको छ। रसुवादेखि धादिङसम्म आइपुग्दाखेरि दर्जनभन्दा बढी पुल, हाइड्रो पावरहरू, झन्डै झन्डै 15वटा हाइड्रो पावरहरूमा असर परेको छ। घरहरू, व्यापारिक कम्प्लेक्सहरू, गाडीहरू, त्यसका कति हुन् यी, यसका यावत पक्षहरू छन् यी क्षतिका, र अनुमान गरे भन्दा धेरै ठुलो क्षति छ भन्ने कुरा त संसारको आँखा अहिले यसमा परिराखेको छ। हामीले मानवीय क्षति, हामीले भौतिक क्षति पूर्वाधारमा जति पाइरहेका छौँ, यो दुःख आँसु लुकाएर हामी बसिरहेका छौँ, यो कुरा त हामीलाई थाहा छ। तर संसारले हेरिरहेको छ आज कि यो रसुवामा आएको यो बाढी आखिर आयो कसरी? भूकम्पको कारणले अथवा ठुलो आइसफल भएर अथवा लेदो आएर अथवा अन्य केही कारण, यसको बारेमा विस्तृत अध्ययन त हुँदै गर्ला। तर अहिले भएको क्षति र अब यसबाट उठ्ने कसरी भन्ने अबको हाम्रो ध्यान त्यतातर्फ हुनुपर्छ। तर हाम्रो यति सर्ट साइटेड छौँ हामी पाठ सिकिरहेका छैनौँ। धेरै घटनाबाट हामीले पाठ सिकेको देखिएको छैन। अहिलेको अवस्था पनि त्यस्तै प्रकारको रहेको नहोस् भन्न हामीले चाहिरहेका छौँ। तर अब हामीले सिक्नुपर्छ। सिक्ने के के हो त, सिक्ने कसरी हो त? आज हामी यो भोटेकोशीको बाढीबाट हामी उठ्ने कसरी भनेर कुराकानी गर्नेछौँ डाक्टर मुकेश काफ्लेसँग। उहाँ चाहिँ नि ऊर्जा र जलस्रोत विज्ञ हुनुहुन्छ, नेपाल विद्युत प्राधिकरण पनि हाँकेको व्यक्ति हुनुहुन्छ, पूर्वाधारको सेक्टरमा पनि थोर बहुत जानकारी राखेको अर्थशास्त्री पनि हुनुहुन्छ। त उहाँसँग आज हामी यसबारेमा अलि बढी चर्चा गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
साह्रै साह्रै टिस लाग्दो, साह्रै विरक्त लाग्दो, सुन्दा देख्दा हेर्दाखेरि पनि होइन, आँखा नै बुझाउने, मन नै चिरिने। तपाईँलाई हिजो राति निन्द्रा लागेन होला राम्रोसँग?
यस, पक्कै पक्कै साह्रै पीडादायी भयो अवस्था, पीडादायी छ,
किनभने मलाई कोही पनि नेपाली राम्रोसँग मलाई सुत्न सके जस्तो लाग्दैन।
पीडादायी अवस्था रह्यो र यो अनप्रेसिडेन्टेड फ्लड नै भयो। अब सुरुमा त अब यो 9 बजेतिर मैले पनि गभर्मेन्टको फर्मल नोटिसहरू यसो अब्जर्भ गरिराखेको थिएँ बिहान। अब होला, अब रेगुलर खालको फ्लडहरूमा अलिकति चाहिँ अलर्ट जारी गरेको होला भन्ने खालको थियो।
अलिकति बढ्यो होला।
मैले मात्रै होइन, प्रायः सबैले त्यसरी नै यसलाई लिए सुरुमा जस्तो लाग्छ। तर एक घन्टापछि जुन खालको चाहिँ त्यो भिडियोहरू आउन थाले, डिभास्टेटिङ उसको चाहिँ नेचर देखियो र आज अझ हेर्दाखेरि त अब त्यो अलिकति कारी लाग्दो, 40 मिटर 50 मिटरसम्म पनि त्यो वेभको फ्रन्ट चाहिँ माथि उठेको भन्ने चाहिँ
हो, त्यो एउटा दृश्य, यत्रो ठुलो विशाल ढुङ्गा पानीले धकेर, बाफ्रे, त्यसको फोर्स हेर्नुहोस् न।
त्यस कारणले यो किन यस्तो भयो भन्ने कुरा पनि स्टिल अब अनुमान गर्न सक्ने छुट त सबैलाई छ। तर त्यसको
अनि तर एउटा अनुमानमा पनि आएको सूचना, जस्तै यो अलिकति तपाईँको राय लिन खोजेको मैले, जस्तै त्यहाँ चाहिँ नि तिब्बती साइडमा एउटा चाहिँ भूकम्प गयो 4.4 म्याग्निट्युडको, त्यसले गर्दाखेरि चाहिँ त्यो आइसफल भयो, त्यहाँ जमेर बसेको पानी बग्यो, त्यो आउँदाखेरि यत्रो विध्वंस भयो। तपाईँलाई यो कति पत्यार लागिरहेको छ?
अब यसमा अलिकति परस्पर विरोधी स्टेटमेन्टहरू आएका छन्। अब चिनिया पक्षको भनाइ पनि मैले मिडियामा सुने, बिहान 8:37 4 पोइन्ट समथिङ रिक्टर स्केलको एउटा भूकम्प गयो, त्यस कारणले चाहिँ ग्लेसियर अथवा एभालेन्स गयो, हिम पहिरो गयो, त्यस कारणले भयो भन्ने कुरा छ। अब हाम्रो नेपाल सरकारको आधिकारिक निकाय विपद व्यवस्थापन तथा न्यूनीकरण प्राधिकरणले पनि यो प्लानेट इमेजरी चाहिँ एनालाइसिस गर्दाखेरि, प्लानेट ल्याबमा इमेजरी एनालाइसिस गर्दाखेरि चाहिँ त्यो अब एभालान्स नै गएको भन्ने कुरा छ। तर म पर्सनली त्यति धेरै दुवै कुरामा खासै बढी कन्भिन्स हुन सकिरहेको छैन, किनभने एभालान्सले मात्रै यति ठुलो भोल्युम अफ वाटर चाहिँ क्यारी अथवा क्रिएट गर्छ जस्तो लाग्दैन।
तर अपस्ट्रिममा अब ग्लेसियर त्यति पोटेन्सियल डेन्जरस ग्लेसियर लेकहरू भएको त्यति जानकारी पनि योभन्दा अगाडि छैन, किनभने अब टिबेट साइडमा त हजारौँ ग्लेसियर लेकहरू छन्। त्यो ग्लेसियर लेकहरूलाई पनि ऱ्याङ्किङ गरेर कति पोटेन्सियल डेन्जर ग्लेसियर लेकहरू चाहिँ मोनिटरिङ गर्ने काम हुन्छ। तर केही ग्लेसियर लेकहरू त्यहाँ भएको हुनसक्छ र त्यसमा चाहिँ एभालान्चेस गएर त्यो ग्लेसियर लेक आउटबर्स्ट फ्लड हुँदाखेरि चाहिँ यो परिमाणमा चाहिँ डिस्चार्ज चाहिँ ट्रिगर गरेको हो भन्ने जस्तो मलाई लाग्छ। र प्लस के हो भने जुन भ्यालोसिटीमा त्यो चाहिँ फ्लो आएको छ, निमेषभरमा क्षणभरमै त्यो सबै कुरा सखाप गर्ने हिसाबले जुन क्वान्टिटीमा जुन इनर्जी त्यो क्यारी गरेको छ त्यो आफैमा आश्चर्य लाग्दो छ। त्यस कारणले अब यसका के सम्भावित कारणहरू मात्रै अहिले भनौँ, किनभने अब नेपालमा यसको चाहिँ यथार्थ कुरा त भोलि कि त एरियल भ्यूबाट अब त्यहाँ साइट इन्सपेक्सनबाटै थाहा लाग्ला अथवा इसिमोड जस्ता संस्थाहरू छन्, हामीसँग क्रेडिबल इन्स्टिट्युसनहरू छन्, उनीहरूले सेटेलाइट इमेज एनालाइसिस गरेर विषयमा अफिसियल कुरा ल्याउलान्। अहिलेका अनुमानमा चाहिँ कुनै एउटा ग्लेसियर लेक आउटबर्स्ट फ्लड नै हो भन्ने जस्तो लाग्छ। त्यसमा एभालान्चेस पनि एउटा थप कारण चाहिँ हुनसक्छ। अब कतिपयको कुरा चाहिँ नदी थुनियो त्यस कारणले ब्रस्ट भयो भन्ने कुरा पनि आएको छ। तर मलाई किन लागिराखेको छैन भने फेरि त्यो लेन्दे खोलामा आएको यो भोटेकोशी चाहिँ के हो भने लेन्दे खोला र केरुङ खोला आइसकेपछि दुवैको मिक्स भएपछि नै भोटेकोशी बनियो नेपाल सेक्टरमा।
हो।
अब लेन्दे खोलामा 2024मा पनि यो खालको चाहिँ एउटा सुप्राग्लेसियल आउटबर्स्ट भनेको थियो त्यतिखेर चाहिँ, त्यो भनेको चाहिँ ग्लेसियर लेकको माथिल्लो भाग चाहिँ कुनै हिसाबले स्प्ल्यास भएको अथवा ओभरफ्लो भएर चाहिँ त्यो बाढी आएको भन्ने थियो। तर हामीले त त्यसपछि आयो गयो भन्ने हिसाबले कुनै अनुगमन पनि गरेको देखिएन र यो खालको ठुलो डिजास्टर चाहिँ त्यहाँ मतलब ट्रिगर गर्यो। त्यस कारणले यसको यथार्थ कारण त अब एक दुई दिनमा अब ती संस्थाहरूले भन्ला।
त मलाई एउटा उद्वेग लागेको कुरा चाहिँ यसले सबैभन्दा ठुलो क्षति कहाँ आइपुगेपछि गर्यो भने बेत्रावती आसपास आइपुगेपछि, त्यसपछि त बस्ती पनि ठुलो, पूर्वाधारहरू पनि भइसक्यो, त्योभन्दा माथिल्लो भेगमा अलिक कमै बस्ती र कमै क्षति छ। त्यहाँ आइपुग्नको लागि यसलाई लेन्दे खोला भनौँ अथवा तिब्बतको त्यो भागबाट त्यहाँसम्म आइपुग्नको लागि त यसलाई धेरै बेर लाग्छ नि त, पानी बगेर आउनको लागि त
20-25 किलोमिटर अप स्ट्रिम मात्रै भनेको छ, 1-1.5 घन्टा कुरा गर्नुहोस् न, 1 घन्टा त लाग्यो।
एक घन्टै भन्नुहोस् न त, एक घन्टाको डिस्टेन्समा त्यत्रो पानी बग्दैछ भन्ने कुराको सूचना यदि बेत्रावतीमा अथवा त्रिशुलीमा अथवा चाहिँ नि तल्लो भेगमै पनि थाहा हुन्थ्यो भनेदेखि त धेरै ठुलो जोखिमबाट हामी अथवा क्षतिबाट जोगिन सकिन्थ्यो होला नि।
अब केरुङमा आइसकेपछि चाहिँ सूचना डिसिमिनेट भएको जस्तो लाग्छ। यदि भिडियोहरू हेर्नुहुन्छ भने चाहिँ चिनिया पक्ष पनि यसबाट बेखबर जस्तो देखिन्छ। अब मलाई के लाग्छ भने अब अघि नै मैले अनुरोध गरिहालेँ, टिबेट भनेको चाहिँ के हो भने यो एसियाको वाटर टावर हो। यो टिबेटबाट चाहिँ संसारका एसियाका 20वटा ठुला नदीहरू चाहिँ यसबाट ओरिजिनेट भएका छन्। याङ्सी रिभर, येलो रिभर, तपाईँलाई सालबिन रिभर, तपाईँलाई इन्दस रिभर, ब्रह्मपुत्र, यत्रा ठुला ठुला रिभरहरू यहाँबाट ओरिजिनेट भएका छन्। त्यसको तुलनामा त जुन रिभरहरू हामी यो लेन्दे खोला र केरुङ खोला कुरा गर्छौँ त्यो त कुनै हिसाबमा काउन्ट पनि हुँदैन। र ग्लेसियर पनि त्यहाँ हजारौँ ग्लेसियर लेकहरू छन्, हिमतालहरू छन्। र त्यो हिमतालमध्ये मलाई के लाग्छ भने यो यसको हेडवाटरमा रहेको यो लेन्दे खोला र केरुङ खोलाको हेडवाटरमा रहेको हिमतालहरू कुनै पनि पोटेन्सियल डेन्जरस चाहिँ हिमतालहरू होइन। नेपालमै तपाईँलाई 2500को हाराहारीमा हिमतालहरू छ, त्यसमा हामीले क्लासिफाई गरेका छौँ र 39वटालाई चाहिँ अत्यन्त खतरा हिमताल भनेर नामाकरण गरेका छौँ, तिनको नै मोनिटरिङ हुन्छ। त्यस कारणले यो पनि उनीहरूको चासो विषय थिएन पहिला कुरा। दोस्रो कुरा, यसबाट चाइना पक्षलाई बढी क्षति त केही छैन नि त। यो त नेपालको बोर्डरमा उनीहरूको साउथर्न पार्टमा रह्यो, त्यो फुट्दाखेरि सबभन्दा बढी प्रभावित हुने डाउन स्ट्रिम कन्ट्री भनेको हामी भयौँ।
उनीहरूले पनि
त्यस कारणले प्रायोरिटीमा रहने कुरा पनि भएन, होइन?
भनेको उनीहरूले मोनिटर गरेको पार्ट नै भयो।
मलाई लाग्दैन यो मोनिटरिङ गर्नु पनि लेक पनि थिएन जस्तो लाग्छ मलाई,
हामी कहाँ चाहिँ के भनिन्छ, उसले त्यति सूचना हामीलाई दिएको भएदेखि
होइन? त्यो त सेटलमेन्ट छैन नि त त्यहाँ त सेटलमेन्ट छैन, त्यो त अनकन्ट्याक्ट ठाउँ छ। मोनिटरिङ सिस्टम उनीहरूले इस्टाब्लिस नगरेपछि त कसरी सूचना पाउँछ? र उनीहरूलाई के यसमा एउटा चिनिया पक्षलाई पनि हामीले दोष दिन कहाँ मिल्दैन भने उनीहरूको पनि त ठुलो लस भएको छ नि। यदि यो सूचना चिनिया पक्षलाई हुन्थ्यो भने त केरुङमा चिनिया पक्षको भन्सार पनि त 1 मिनटमै वास आउट भएको छ नि, त्यहाँ कोही पनि लाइफ जस्तो लाग्दैन हेर्दाखेरि, भिडियोहरू हेर्दाखेरि त, होइन?
तर त्यो क्षति कति भयो भन्नुहुन्छ नि। अब त हाम्रो अहिले कोदारी राजमार्ग बडा भूकम्पदेखि भन्नुहोस् न एकदमै अनस्टेबल छ नि त, चल्ने नचल्ने होइन, धेरै वर्षदेखि हामी केरुङबाट धेरै भर परिरहेका थियौँ, त्यो पनि गयो।
हो, गयो।
अब हाम्रो उत्तरसँगको हाम्रो अब जमिनको सम्बन्ध त यो ल्यान्ड लिङ्क्ड भनिरहेका थियौँ केपी ओलीको पालामा, ल्यान्डिङ त अब हामी त यो त
समस्या त्यसका प्रोत्साहन, त्यसका रिपर्कसन त अब त्यो अर्को पाटो भयो हेर्नुहोस्, त्यसबाट हुने ड्यामेज, त्यसको रिकभरी प्लान कसरी गर्ने, अब त्यो त छुट्टै बाटो। अहिले त जस्ट यो तपाईँले एउटा इम्पोर्टेन्ट कुरा उठ्नुभयो, अब हामीसँग एउटा मात्रै नाका तत्काल लागि केरला नाका बाँकी छ, कोर्ला नाका होइन। अब केरुङ त्यो भएपछि कोर्ला नाका मुस्ताङबाट which is very far, फेरि त्यसको धेरै पर छ, त्यसबाट ट्रान्जिट गर्न धेरै गाह्रो छ।
त्यो त धेरै पर छ नि त, फेरि
अब तातो पानी पनि अपरेट हुन सकेन, दसैँको बेला छ, हाम्रो इकोनोमीमा यसको ठुलो प्रभाव छ।
बेला छ
अब त्यो हिसाब किताब त हाम्रो हुँदै गर्छ।
होइन।
तत्कालको लागि चाहिँ अब
तर यो बाटो त कम्तीमा पनि अब हुन त त्यसको स्थलगत अध्ययन हाम्रो साथीहरूले गरिरहेका छन्, अब आज भरे भोलिसम्ममा त केही केही आउला पिक्चरहरू, तर त्यो बाटो फेरि इस्ट्याब्लिस गर्नको लागि त धेरै समय लाग्दैन। तपाईँ अनुमान के गर्नुहुन्छ?
बाटै बनाउनु अपरेटै गर्न त अब काम चलाउको हिसाबले त अब बाटैको लागि त समस्या नहोला, किनभने अब त्यो कोरिडोर भत्काएको हुनाले अब अहिले ग्राभल अब ब्ल्याक टपै गरेर पक्की सडकै बनाउन त समय लाग्ला, तर त्यो भन्सारको मेकानिजम स्थापित गर्न त समय लाग्छ नि। त्यहाँ त मलाई लाग्छ तहस नहसै छ। अहिले के भएको छ अनुमान मात्रै हामी गर्न सक्छौँ। निश्चित रूपमा त्यो समय त लागि नै हाल्छ नि, त्यो मेकानिजम सेटअप गर्नु पऱ्यो अब होइन, त्यहाँ सबै बगर भएको छ।
एउटा कुरा नि तपाईँले अघि भन्दै हुनुहुन्थ्यो कि त्यो यो खोलामा त गत साल पनि चाहिँ तपाईँको आएको थियो बाढी यसै गरी हो, यो स्केलको थिएन आफ्नो ठाउँमा।
आएकै हो नि, तर सङ्केत त गरेको थियो नि, क्यारेक्टर एउटै थियो नि, स्केल मात्रै फरक हो।
हामीले के सिक्यौँ
केही पनि सिकेनौँ नि, केही पनि सिकेनौँ, त्यो देखिन्छ नि।
भनेको
किनभने लेनदेनमा त्यत्रो आइसकेपछि हामी हेलिकप्टर चढेर गयौँ, त्यहाँ फोटो खिच्यौँ, आयौँ, तर यसबाट चाहिँ भोलि पनि फेरि पोसिबल अर्को हाजार्ड, फ्लड हाजार्ड आउन सक्छ कि भन्ने कुरामा काहीँ केही अध्ययन भएको त म काहीँ पनि देख्दिनँ। काहीँ देखिन्छ त? यो व्यवहारमा पनि कहीँ देखिँदैन।
हेऱ्यो, फोटो खिच्यो, सिद्धियो।
देखिन्छ नि, खै त त्यसपछि के कामहरू भयो त? जति क्षति भयो, क्षति हुने संस्थाहरूले त्यही रसुवा अगाडि हाइड्रो पावर चाहिँ बन्दै थियो, अब हेर्नुहोस् फेरि अरबौँ रुपियाँ खर्च भइसकेको थियो, फेरि कोल्याप्स भयो। र यो अलिकति प्रकृतिसँग अब चाहिँ तपाईँलाई यो हामीले यसै गरी नै बाँचिनु हुन त अब प्रकृतिले धेरै चुनौती बाँच्न सकिन्न, तर हाम्रो तर्फबाट हुने प्रिकसनहरू चाहिँ अलिकति नभएकै हो नि। नदी छेउछाउमा हामीले यो जोनिङ गरेरै भन्छ फ्लड रिस्कका हिसाबले। फ्लड पनि दुई खालको हुने भयो, एउटा मनसुन इन्ड्युस फ्लड, अब यस्तो र अब यसका ग्लोफ अलिक फरक प्रकृतिको भयो। अब त्यसलाई जोनिङ गर्ने होइन, अब कुन जोनमा सेटलमेन्ट गर्नुपर्ने नपर्ने, फ्लड प्लेनहरू छुट्याउने हामीसँग त्यो अभ्यासै छैन नि, होइन?
ए भनेको नदीको किनारमा टाँसिएरै जुन बस्तीहरू हाम्रो चाहिँ
जोनिङ गर्नुपर्छ नि, त्यसको चाहिँ तपाईँलाई टेस्टहरू हुन्छ, सिक्वेन्सियल टेस्ट हुन्छ, रिस्क एसेसमेन्ट हुन्छ। रिस्क एसेसमेन्ट गरेर नदीको आफ्नो अब माथि किन बढी क्षति भयो तपाईँलाई भन्छु नि म, किनभने हेर्नुहोस् 15,000 घनमिटर प्रति सेकेन्डको चाहिँ डिस्चार्ज चाहिँ त्यहाँ इन्ड्युस भयो। माथि त तपाईँलाई नदी कत्रो छ, कति सानो छ, उसले आफ्नो बाटो त लिन्छ नि होइन।
लिन्छ
त्यो लिँदाखेरि के हो भने अब डिस्चार्ज बराबर हामी चाहिँ इन्जिनियरिङमा एरिया टाइम्स भेलोसिटी भन्छौँ, जति एरिया सानो भयो भेलोसिटी बढ्ने भयो। भेलोसिटी बढ्दाखेरि त्यो चाहिँ के हो भने त्यो वेभले त्यो तपाईँलाई चाहिँ वेभ हाइट चाहिँ त्यति 50 मिटरसम्म गेन गरेको भन्ने कारण त्यो भने जब तल आयो, जब तल आउँदै गर्छ त्यसको शक्ति पनि कमजोर हुँदै आउँछ, बाटो पनि उसले फराकिलो पायो, चितवनसम्म आइपुग्दाखेरि त्यसको असर के भयो एकदम कम भयो होइन, फराकिलो बाटो छ त्यसले फैलिने मौका पनि पायो।
कम भयो।
र ग्रेडियन्टको कुरा पनि छ, माथि त के हुने भयो अलिकति बढी पहाडी एरिया भयो, नदी बढी स्टिप छ, माथि हेर्नुहोस् न हामीले त्यसकारण अभियसली त्यो चाहिँ के हो भने त्यो क्षेत्र
त्यो एउटा हाम्रो परम्परागत सिप र ज्ञान जुन थियो नि कि बस्ती बसाउने सन्दर्भमा पहाडको टुप्पोमा बस्ती होइन, तल सम्म भागमा चाहिँ खेती होइन, त्यो हो नि त हाम्रो परम्परागत ज्ञान त त्यो हो नि त।
हो खेती खेती हो नि, हो नि, हो नि, त्यो वैज्ञानिक ज्ञान हो फेरि, परम्परासँग यस्तो विज्ञान जोडिएको छ नि हाम्रो। हामी पनि यो बाम बेसी भन्छौँ, अहिले पनि पहाडतिर भन्दैनौँ,
अब हामीले त हुन्छ त्यसलाई त हामीले छोडिदियौँ, अनि हामीले के गर्यौँ, पहाड चाहिँ हामीले बाँदरको लागि ठाउँ छोडिदियौँ।
छोडिदिउँ नि, सेटलमेन्टै गर्न थाल्यौँ नि। त्यसैले यो रिस्क एसेसमेन्टै हामीले गरेका छैनौँ। रिस्क एसेसमेन्ट हाम्रो नेपालमा बिल्कुलै छैन।
के भन्यो त प्रकृतिले हामीलाई के भन्यो, प्रकृतिले हामीलाई त्यसपछि दिएको सन्देश चाहिँ नि
यद्यपि संसारमा च्यालेन्ज गऱ्यौँ नि प्रकृतिलाई, हामीले प्रकृतिलाई च्यालेन्ज कहिले गर्न हुँदैन, सकिँदैन नि।
तिमीहरू ब्याक टु तिमीहरूको पुरानै ठाउँमा फर्क भने हो त यो प्रकृति।
भनेको भने उसले सन्देश दिएको भने उसले जति अहिले बाटो बनायो नि, जति ठाउँमा बाढी पुग्यो त्यसलाई फ्लड प्लेन भनिन्छ हो, त्यो उसको बाटो हो क्या। त्यसमा ढिलो चाँडो उसले आफ्नो बाटो लिन्थ्यो नि, लियो नि होइन। अब वाटर स्ट्रक्चरहरू त हेर्नुहोस्, अब निशानामा पर्ने नै भए, किनभने हाइड्रो पावर त पहाडमा डाँडामा बनाउने कुरो भएन, वाटर स्ट्रक्चर त त्यही नै बनाउनु पऱ्यो, त्यो अर्को बाटो हो। वाटर स्ट्रक्चर त कहाँ बनाउनु छ, हाइड्रो पावर भनेको त त्यहीँ ड्याम बनाउने हो, बाँध बाँध्ने खोलामै हो, त्यसको अर्को पाटो हो। त्यसमा पनि केही कमी कमजोरी छन् हामीले विश्लेषण गर्दा। तर सेटलमेन्टहरू तपाईँ हेर्नुहुन्न, त्रिशूलमा त्यो घरै छेउमा त्यत्रो ठुलो नदीमा पनि तपाईँलाई जोडिएरै घर बनाएको छ। यही कोरिडोरमा अर्नेको हाइवेमा तपाईँ जानुहोस् त, त्यो भोटेकोसीमा तलैबाट चाहिँ पिलर उठाएर घरहरू बनाएको छ।
त्यहाँ पनि त्यस्तै छ, नदीबाटै पिलर उठा।
त्यो भनेको चुनौती दिएको हो कि त्यहाँ तिमीले केही गर्न सक्दैनौ भने।
प्रकृतिलाई
उसले कतिखेर गर्छ भन्ने कुरा बाजा बजार आउँदैन नि त। प्रकृतिको डिभास्टेसन, यो डिजास्टर भनेको बाजा बजार आउँदो रहेछ त।
भनेको उसले एक न एक दिन तपाईँसँग चाहिँ हिसाब किताब लिन्छ, बाजेको पालादेखिको हिसाब लिन्छ।
उसले आफ्नो लिन्छ, यो त अब लिएको देखियो नि। त्यति त हेर्नु, अब मलाई चिन्ता लागेको कुरा के हो भने यो त जे हुनु भइहाल्यो होइन। अब यसमा त हामीले सहानुभूति व्यक्त गर्न सक्छौँ
होइन, यसमा अझै एउटा कुरा, जस्तै अघि तपाईँले भन्नुहुन्थ्यो कि बस्ती विकास गर्दाखेरि नदीको आसपास गर्दा कतिसम्म गर्दाखेरि रिस्क हुन्छ, कतिसम्म गर्दाखेरि सुरक्षित हुन्छ
हेरेर त्यसलाई चाहिँ यो इन्टरनेसनल प्र्याक्टिसेसहरू छ, फ्लड रिस्क एसेसमेन्ट भन्छौँ हामी र फ्लड जोनिङ गर्छौँ। फ्लडले चाहिँ तपाईँलाई फ्लड प्लेन भन्छौँ हामी, बाढी कतिसम्म आउन सक्ने हो, र high risk zoning zone 1 भन्छौँ। त्यो हाई रिस्क जोनिङ क्षेत्रमा चाहिँ तपाईँलाई के हो भने त्यसमा पार्क बनाउने, तपाईँले भने जस्तो अर्को चाहिँ स्पोर्ट्स सेन्टरहरू बनाउने, ताकि क्षति भइहाल्यो भने पनि त्यो बगाउँछ, मानवीय क्षति हुँदैन।
बनाउनु
तपाईँले सेटलमेन्ट भने त रेजिडेन्सियल बिल्डिङहरू भने त तपाईँले एकदम जोन 3मा गएर बनाउनु पऱ्यो नि, त्यो एकदम सुरक्षित ठाउँमा जहिले नभए। अब पहाडको कुरा गर्नुहुन्छ भने त्यो तपाईँलाई अलिकति एलिभेटेड ठाउँमा गएर बनाउनु पऱ्यो हो, एलिभेटेड ठाउँमा गएर बनाउनु पऱ्यो।
हो
सबै बस्ती बगाएर त भन्नु मिलेन नि, जुन रिभर साइडमा थियो त्यो न उसले स्विप आउट गरे हो। बाढी आयो भन्दैमा ऊ चाहिँ अब टुपैमा त पुगेको त छैन नि उसले होइन। त्यो एसेसमेन्ट त हाम्रो कमजोरी भयो, हामीले त्यसलाई चाहिँ अलिकति अन्डरस्ट्यान्ड पनि गरेको हो।
भनेपछि त हामीले भाषा फेर्नु पर्यो।
पुलहरू पनि तपाईँ हेर्नुहोस्,
उसले बस्ती बगायो भन्नुभन्दा पनि उसले आफ्नो ठाउँ लियो भन्नु पर्यो।
केही हदसम्म यो कुरा मेलम्चीमै हामीले कुरा गरे होइन, मेलम्चीमा त्यत्रो डिभास्टेसन भइसकेपछि हामीले त्यहाँबाट पनि धेरै ठुल्ठुलो कुरा गऱ्यौँ, यस्तै टेलिभिजन अन्तर्वार्ता गऱ्यौँ, सबै कुरा गऱ्यौँ।
गऱ्यौँ।
हामीले त भन्न सक्ने मान्छेले भन्ने नै हो, गर्न सक्ने निकायमा बस्ने मान्छेले फेरि गर्ने हो होइन। यता राज्यका विभिन्न निकायहरू छन् नि, त्यसो भनेर फेरि अब यो बेलामा असंवैधानिक कुरा गर्न खोजेको पनि होइन सबै। तर हामीले सिक्ने चाहिँ कहिले हो त नि भने, भूकम्प आउँछ भन्ने हामीलाई थाहा छ, तर भूकम्प अब कहिले आउँछ कहिले आउँछ ल जसो तसो गरेर जस्तो पाए घरमा बसौँ भने एक दिन त आउन सक्छ नि त।
तर सिक्ने चाहिँ कहिले भन्ने कुरा हो। मलाई एउटा कुरा नि बताइदिनु,
हामी भूकम्प मतलब एउटा चाहिँ सिस्मिक जोनमा हामी छौँ भनेपछि त हामीले के सिक्नु पऱ्यो 72 पछि भने, त्यो देखिसकेपछि अब होइन कमसेकम बस्ने वासस्थान हाम्रो अफिसहरू चाहिँ भूकम्प प्रतिरोधी बनाउँ है। त्यो बनाउने बित्तिकै सुरक्षितै हुन्छ भन्ने चाहिँ होइन, तर धेरै हदसम्म त हुन्छ नि त।
हामी कहाँ भन्दा त कैयौँ गुणा ज्यादा चाहिँ नि तपाईँको जापानमा भूकम्प गइरहन्छ त।
कहिलेकाहीँ के हुन्छ भने एक्ज्याक्टली मान्छे त्यहाँ पनि मरिरहेको हुन्छन्, तर तपाईँले राज्यले त एउटा स्केलमा हेर्छ नि त होइन र। बाढी त हामी कहाँ गइरहेछ, विपदहरू हामी कहाँ आइरहेछ, लोकल इम्प्याक्टहरू भइ नै रहन्थ्यो। तर यो त कस्तो भने अलिकति फरक खालको डिभास्टेटिङ इम्प्याक्ट हो। यसलाई खालि हामीले बाढी मात्रै आयो सिद्धियो भन्नुभन्दा पनि हाम्रा पनि केही कमजोरीहरू भए।
डाक्टर साहब जस्तै
पुलहरू जस्तै एकछिनलाई मान्नुहोस्, मलेखुको पुलहरू हामीले त्रिशुलीमा डिजाइन गरेका छौँ, त्यो पुल एकदमै होचो थियो नि। यो खालको फ्लड आउन सक्छ भनेर फ्री बोर्डै हामीले अनुमान लाउन सकेनौँ। त्यो कुरा पोहोर साल पनि तपाईँलाई चाहिँ यो ट्रिगर भएको हेर्नुहोस्। पोहोर साल यो कोशीमा चाहिँ खुर्कोटो पुल बगायो, यो खुर्कोटो चाहिँ उहाँ होइन यो खोटाङ जोड्ने पुल बनायो, त्यो तपाईँलाई फ्री बोर्ड नपुगेर हो नि, अनुमान लाउन सकेनौँ नि हामीले, राइट।
हो होचो बनायौँ अनि पानी ठुलो आयो लगिदियो उसले।
फ्री बोर्ड बनाइदिएको भए त पानी पास हुन्थ्यो नि त्यहाँ,
त अहिलेको पनि पुल तपाईँको त्यो फुर्के खोलाको पुल बगाएको दृश्य हेर्दाखेरि त के
त्यो तपाईँलाई फ्री बोर्ड नपुगेर हो नि। यदि तपाईँले हाइट गरिदिनु भएको भए तपाईँलाई पानी मजाले त बाइपास हुन्थ्यो नि, पास हुन्थ्यो नि। त्यस कारण त्यो इन्जिनियरिङको कुराहरू पनि छन् होइन, हामीले त्यो नसिकेको जस्तो लाग्छ मलाई, त्यो अनुमानै गर्न सकेन।
मतलब चाहिँ हामीलाई जे गरे नि हुन्छ, हामी भइहाल्छ नि
यो डिजाइन फ्लड इस्टिमेसन गर्ने भन्छ इन्जिनियरिङ भाषामा। अब त कतै रिटर्न पिरियड मान्ने भन्ने हुन्छ। जस्तै अहिले हामीले 5000 क्युमेकको त्यहाँ मलाई लाग्छ इस्टिमेट कति हजार रिटर्न पिरियड अथवा 500 रिटर्न पिरियडको कति इक्विभ्यालेन्ट कति क्युमेक फ्लड मानेको थियो होला। अब यो अनप्रेसिडेन्टेड 15,000 क्युमेक आयो। यो त अझ म तपाईँले जुन खालको मेकानिजमबाट यदि ग्लेसियल लेक आउटबर्स्ट फ्लड भएको हो, यदि हिमताल विस्फोट भएर यो खालको फ्लड आएको हो भने त यो त सामान्य फ्लड भन्छु म। यो त अब त्यो चुनौती त नेपालमा त सधैँ रहिरहनेछ। यो अरू खोलाहरूमा अब अहिले समय पनि हामी कुरा गरौँला।
भन्यो, किनभने हामी
यो त आयो गयो एकछिनलाई मान्नुहोस्, समाज त चल्न पऱ्यो, जिन्दगी चल्न पऱ्यो, देश चल्न पऱ्यो होइन र। यही प्रकृतिसँग हामी चाहिँ मतलब अब मिल्न पनि पऱ्यो, अब स्ट्रगल पनि गरेर बस्नु पऱ्यो होइन र।
गर्नु पर्यो।
अब यो त एउटा अलार्म मात्रै थियो, 2 वर्ष अगाडि पनि बजेको थियो, थामेमा गएको होइन पहिला ग्लेसियर लेक आउट फ्लड भयो 2 वर्ष अगाडि।
यसलाई पनि तपाईँ अलार्म भन्नुहुन्छ कि यो चाहिँ उसले च्यालेन्जै भेटायो?
अब अझै अलार्मै भन्छु म, यो च्यालेन्ज त भइसक्यो नि, अब फेरि पनि समय त चल्न परेन। अब तपाईँलाई कोशी सबैभन्दा, कोशी क्षेत्र यसबाट सबैभन्दा बढी चाहिँ प्रभावित हुन सक्ने क्षेत्र हो, त्यति बुझ्नुहोस्।
अलार्म त डाक्टर साहब जस्तै कोशी ब्यारेज पनि त फुटेकै हो, जुरेमा पनि त पहिरो गयो, थुन्यो, बाढी आयो, सारा चिज भएकै हो। यही ठाउँमा अघिल्लोचोटि पनि भएकै हो, मेलम्चीमा पनि भएकै हो होइन। 48 सालमा पनि त तपाईँको महादेव बेसीमा त्यत्रो पहिरो आएर के अरे बाढी आएर संसारै बगाएर लगेको होइन र? हामीले सिक्यौँ के त?
फरक अब संसारमा हेर्नु डिजास्टर अब यो इनिभेटेबल छ होइन, नेचुरल डिजास्टर त इनिभेटेबल छ नि त, हुन्छ नि त।
हुन्छ हुन्छ
र विभिन्न प्रकारका डिजास्टरहरू छन् होइन, अर्थक्वेक छन्, हामीलाई ल्यान्डस्लाइड छ, फ्लड छ।
छ
यो अहिलेको डिजास्टर चाहिँ तपाईँलाई मैले चाहिँ बढी तपाईँलाई फोकस गर्नु खोजेको ग्लफतिर क्या, ग्लेसियल लेक आउटबर्स्ट फ्लडमा तपाईँलाई हिमताल विस्फोटनबाट यो भएको हो जस्तो लाग्छ, किनभने सामान्य मनसुन इन्ड्युस डिजास्टर चाहिँ यो होइन, पानी परेर त्यो डिजास्टरहरूको क्षति चाहिँ रिलेटिभली कम हुन्छ, नोटिसेबल पनि हुन्छ।
होइन
तपाईँलाई रोसी खोलामै त्यत्रो बाढी आउनको लागि पनि धेरै लामो समय लागेको थियो, यो त हेर्नुहोस् एक घन्टामा आयो, स्वाट्ट लग्यो, त्यसपछि सकियो होइन त। किनभने त्यो ताल फुटुन तालको पानी सकेपछि बाढी पनि सकियो नि, अहिले ओरिजिनल ठाउँमा छ नि त्यो।
सक्यो। हुन त अब अलिकति त्यसमा अलिकति अपुष्ट खबर पनि आइरहेको छ, अझै पनि पानी जमिरहेको छ, त्यो पुनः आउन सक्छ एकाध दिनपछि भनेर
अब त्यो त अब कति कुरा हो। अब यदि यति इन्फर्मेसन चाहिँ हामीले पहिले राखेको भए यो खालको क्षति बेहोर्नु पनि पर्ने थिएन।
अलि अपुष्ट छ, पर्ने थिएन।
अब यस्ता बेलामा कतिपय अफवाह पनि आउँछन्, कतिपय अब सूचना सही पनि आउँछन्, हेरौँ।
डाक्टर साहब, मलाई एउटा कुरा चाहिँ मलाई इन्ट्रेस्टिङ लागेको छ, एउटा इन्ट्रेस्टिङ लागेको छ हामी कहाँ तपाईँ जुन भन्नुहुन्थ्यो प्राकृतिक विपत्ति त हुन्छै हुन्छ, त्यो न तपाईँले रोक्न सक्नुहुन्छ न छेक्न सक्नुहुन्छ, त्योसँग जुझ्ने भन्दा पनि त्योसँग
मिटिगेट गर्ने, मिटिगेट गरेर अब त्यसलाई चाहिँ अब ड्यामेज कन्ट्रोल गर्दै अब सर्भाइभ गर्ने हो,
गर्ने होइन, प्रकृतिसँग अनुकूल भएर तपाईँ बाँच्ने हो, प्रकृतिलाई च्यालेन्ज गरेर।
बाँच्ने हो, राइट, च्यालेन्ज गरेर होइन।
भदौमै चाहिँ प्राकृतिक विपत्ति धेरै किन आउँछ नेपालमा डाक्टर साहब?
अब मनसुन इन्ड्युस डिजास्टर चाहिँ अब यसको जस्टिफाई हुन्छ, किनभने यो मनसुन
किनभने हाम्रो अडियन्सहरूले नबुझ्नु होला किन भदौको, तर धेरैवटा घटना जस्तै कोशी ब्यारेज भदौमै फुट्यो होइन डाक्टर साहब,
हो भदौ 2 गते 65 साल,
अहिलेको पनि भदौमै हो होइन, 65 साल भदौ 2 गते जस्तो लाग्छ होइन।
हो 2 गते नै पक्का।
त्यसपछिका घटनाहरू यसो थुप्रै हेर्दै आउनुभयो भने भदौमा यति धेरै दुर्घटनाहरू भइरहेका छन्, खास गरी प्राकृतिक विपत्तिका, यो हुन्छन् किन?
अब वाटर इन्ड्युस डिजास्टर चाहिँ भदौमै हुने कुराको जस्टिफिकेसन छ, किनभने यो मनसुनको बेला हो, यतिखेर पानी धेरै पर्छ होइन। अब हाम्रो मनसुन त जुनदेखि अक्टोबरसम्म हुने हो, तर कोशी ब्यारेज फेरि भदौमै फुट्यो, तर ठ्याक्कै कोशी ब्यारेज फुट्दाखेरि कोशीको डिस्चार्ज तपाईँलाई 4800 क्युबिक मात्रै थियो, त्यो भनेको अत्यन्त कम डिस्चार्ज हो त्यहाँ होइन।
कम कम थियो फेरि पानी
त्यही पनि त्यो के हो भने पूर्वी ब्याङ्क हर्कपुरमा त्यसले कटान गरिदियो, एकचोटि कटान गरेर बाटो लिएपछि त्यो चाहिँ त्यसले ठुलो डिजास्टर ल्याइहाल्यो। तर डिस्चार्जका हिसाबले, पानीको मात्राका हिसाबले त्यो सामान्य पानी थियो होइन। अहिले चाहिँ यदि मनसुन इन्ड्युस डिजास्टर त यो होइन जस्तो नै लाग्छ, तर पनि अब ग्लेसियल लेक आउटबर्स्ट हुने कुरामा मनसुनको पनि केही रोल चाहिँ रहन्छ, केही रोल रहन्छ। त्यस कारणले यसको केही प्रभाव त्यहाँ पर्यो भन्ने त्यो जस्टिफाई होला। अब अरू घटनाक्रमहरू पनि भदौमै किन भयो भन्ने कुराको त साइन्टिफिक जस्टिफिकेसन हामी दिन सक्दैनौँ। अब यो देखिन्छ
होइन। यसो हेरे यताउता गरे हामी कहाँ हरेक कुराको मौसम हुन्छ नि डाक्टर साहब, जस्तै हामी कहाँ आन्दोलनको नि मौसम छ कि मङ्सिर पुसतिर अन्यथा वैशाख जेठतिर, चैत वैशाख जेठ, अरू बेला हुँदैन नि आन्दोलन होइन
चैत वैशाख जेठ पहिला त्यस्तो हुन्थ्यो, अब त भदौमा हुन थाल्यो आन्दोलन पनि।
होइन। गत साल भदौमै हो,
पहिला पहिला हामीले यो 47 48को आन्दोलन, 62 63को आन्दोलन चाहिँ चैत वैशाखमै हुन्थ्यो, तपाईँ हेर्नु भने त्यही देखिन्छ नि। 46 सालको प्रजातन्त्र पनि वैशाखमै सायद कति कति 24 25मा आएको छ, 62 63को पनि वैशाख 11 गते आएको छ।
तर गत चैतको 24-25बाट सुरु भएर वैशाखमा गएर ठ्याक्कै ठ्याक्कै
अब यसपटक त त्यो आन्दोलन सिजन पनि भदौमा छ र अब गत वर्षको जेनजी मुभमेन्ट हेरिहाल्नुभयो होइन। अब के हो अब यसको होला,
यो हामी चाहिँ अलिकति पूर्वीय दर्शनमा चाहिँ अलिकति यो फाप अफाप भाग्य भगवान्सँग पनि चाहिँ विश्वास गर्ने भएको हुनाले त यो भदौ महिना अफाप त होइन,
कहिले के हुन्छ हुन्छ नि। कहिले अब विदेशतिर यो 13 नम्बरको होटेलहरूमा 13 नम्बरको रुम नै नराख्ने भन्ने एउटा मिथ छ, एउटा बिलिभ छ भन्नुहोस् न, जसरी मान्नुहुन्छ नि बिलिभ छ, अब त्यो बिलिभले काम गर्न सक्छ।
राख्दैनन् नि। लिफ्टै उनीहरूको चाहिँ 11 12 अनि एकैचोटि 14 हुन्छ नि त।
14 त्यो गर्छन्, त्यो एउटा बिलिभ हो। अब यसको साइन्टिफिक त अब मैले भन्न सक्दिनँ।
यो अहिलेको क्षति चाहिँ तपाईँले कति जति भयो होला अनुमान केही गर्नु भएको छ?
यो खरबमा छ। अब ह्युमेन लसको त यसमा अब क्वान्टिफाई मोनिटरी टर्ममा क्वान्टिफाई गर्ने कुरो भएन, ह्युज लस छ। अब मानवीय क्षति त अब अहिले पनि मान्छेहरू सम्पर्कमा छैनन् भन्ने कुरा आइरहेको छ, अब राज्यले नै कुरा भन्ला। भौतिक क्षति त अब हेर्नुहोस्, हाइड्रो पावरै सबभन्दा बढी क्षति हो। अब 10वटा पुल बनाउनेले चाहिँ एउटा हाइड्रो पावर पनि बन्दैन होइन, मोनिटरी टर्ममा भन्ने भने क्षति त्यसरी इभ्यालुएसन गर्नु पऱ्यो नि त। तर त्यो कोरिडोरमा फेरि हेर्नुहोस् हाम्रो
त्यो हाइड्रो नि जस्तै रसुवादेखि धादिङसम्म आउँदाखेरि 15वटा चाहिँ नि
400 मेगावाट प्लस त अब सिस्टमबाटै आउट भयो। तपाईँलाई अब सब स्टेसन पनि यो त्रिशुली 3B सब स्टेसन बगायो। अब यो त्रिशुली कोरिडोर नै तपाईँलाई राजधानीसँग विच्छेद भयो हाइड्रो पावरको हिसाबले पनि। अब जति हाइड्रो पावर त्यहाँ बाँचेका मतलब चल्ने अवस्थामा भए पनि तिनीहरूको पावर इभ्याकुएसन हुँदैन।
ती त्यो नेसनल ग्रिडमा उनीहरूले जुन 450 मेगावाट समथिङ कन्ट्रिब्युट गरिरहेका थिए त्यो त अब आउट भयो।
अब हो अब आउट हो नि,
अनि अन्डर कन्स्ट्रक्सनमा रहेका झन्डै 400 मेगावाट जति थियो त्यो पनि गयो।
छन् त्यो पनि अब हेडवर्क्सहरू त कम्प्लिट गइहाल्यो नि, हेडवर्क्सहरू त कम्प्लिट वासआउट गयो, टनलमा पनि क्षति पुगे जस्तो लाग्छ। खै विवरण आउँदैछ त्यसमा।
भनेको टोटल 800 मेगावाट चान्चुन, 800देखि 900 मेगावाट भन्नुहोस्, ठ्याक्कै त अब कति क्षति हुन्छ हेरौँला।
अब सबभन्दा ठुलो आयोजना अब
भनेको 800देखि 900 मेगावाट विद्युत
अपरेसनमा आएको त 400 हो, अपरेसनमा रहेको प्लान्टहरू 400 हो, अरू अन्डर कन्स्ट्रक्सन चाहिँ छ, अन्डर कन्स्ट्रक्सन छ।
अरू अन्डर कन्स्ट्रक्सनमा थिए नि, त्यो त हामीले लस गऱ्यौँ नि त।
ठुलो लस भयो नि। अब एक मेगावाटलाई 20 करोडको हिसाबले हिसाब गर्नुहोस् ल, सामान्य रफ चाहिँ थम रुलमा 1 मेगावाटलाई 20 करोडको हिसाबले हिसाब गर्नु पर्ने, यो त खरबौँ पुगिहाल्यो, कति पुग्यो कति पुग्यो, त्यो लस त होइन, त्योभन्दा बढी नै होला त्यो क्षेत्रमा। अहिले त्यति छ लागतका हिसाबले।
यो लसको क्षतिको पूर्ति कहाँ हुन्छ त? दुई हिसाबले, एउटा लगानीको हिसाबले, दोस्रो चाहिँ नि तपाईँको हामीले त विद्युत त उत्पादन गर्छौँ, यति उत्पादन हुन्छ र अनि त्यसपछि खपत गर्छौँ न बढी भएको बेच्छौँमा हो नि त हामी त।
अब यो त गाह्रो छ, हो यो त गाह्रो छ।
यसको पूर्ति कसरी हुन्छ?
यो अब यो लामो यसले इकोनोमी पनि हेर्नुहोस् नराम्रो इम्प्याक्ट गर्छ। हाम्रो इकोनोमी आफैमा पनि त्यति धेरै मतलब सङ्घर्ष गरिराखेको थियो नि त होइन। यो वर्ष हामीले 4% भन्दा कमको चाहिँ गत वर्ष हामीले आर्थिक वृद्धि प्रक्षेपण गऱ्यौँ, भयो भनौँ न, प्रक्षेपण त 6-7 थियो। अब यो ओभरअल यसले हाम्रो इकोनोमिक ग्रोथलाई पनि यसले इम्प्याक्ट गर्छ,
अहिले पनि 7%को चाहिँ नि अनुमान गरिएको थियो सरकारको त बजेटमा।
हेर्नुहोस्, ठुलो इम्प्याक्ट गर्छ। तपाईँले भने जस्तो अब व्यापारहरू चाहिँ चाइनातर्फको व्यापारै ठप्प हुने अवस्थामा पुग्यो, यत्रो पावर जेनेरेसन तपाईँलाई सिस्टमबाट आउट भयो, यत्रो अन्डर कन्स्ट्रक्सन रहेका चाहिँ हाइड्रो पावरहरू कोल्याप्स भए, त्यसबाट ब्याङ्क प्रभावित हुन्छ, त्यसबाट लगानीकर्ताहरू प्रभावित हुन्छन् होइन। ठुलो तपाईँलाई जनशक्ति हेर्नुहोस्, इन्जिनियर, म एउटा इन्जिनियर पनि भएको नाताले त्यहाँ धेरै इन्जिनियर साथीहरूले मिसिङको अवस्थामा छन्। अब एकजनाले भन्दै हुनुहुन्थ्यो अब हाइड्रो पावरमा काम गर्ने इन्जिनियर पनि पाउन गाह्रो छ, मान्छेको मन मऱ्यो होइन। अब त्यो साइटमा गएर काम गर्न मान्छेलाई त्यो साइकोलोजिकली पनि अब मान्छे डिप्रेस भएको अवस्था छ। यस कारणले धेरै
फेरि हाइड्रोको चाहिँ कस्तो छ भने अब त खोलामै गएर तपाईँले त्यो त्यसको उपाय के छ?
बनाउनै पर्यो, अरू त उपाय केही छैन, मिटिगेट गर्ने उपाय छ। अब हाइड्रो पावरमा अहिलेसम्म हुन त अब यो खालको फ्लड चाहिँ हामीले त्यो जति इन्जिनियरिङ, यसले कुनै इन्जिनियरिङ रुल फलो गरेको छैन बाढीले। अब हामीले त एउटा रुलमा नै काम गर्ने हो, एउटा अनुमान गर्ने हो। तर पनि नेपालमा के हो भने ग्लभ, यस्ता खालका ग्लभहरू फुट्दाखेरि चाहिँ हाम्रा स्ट्रक्चरहरू सेफ हुन्छन् कि हुँदैन भनेर ग्लभलाई इन्कर्पोरेट गरेर एनालाइसिस गर्ने गरेको चाहिँ छैन। अब त्यो त अनिवार्य गर्नुपर्छ। अब सधैँ यस्तै खालको त नहोला नि त। मैले अघि भने जस्तो अब एक ठाउँमा त्यो भयो भन्दैमा अब भोलि हामीले हाइड्रो पावरै बनाउन बन्द गर्न पनि सक्दैनौँ, काम हामीले गर्नुपर्छ। हामीसँग भएको नेचुरल रिसोर्स पनि यही हो। अब त्योसँग मिटिगेट गर्दै, लेसन लर्न गर्दै, आफूलाई परिमार्जन गर्दै नै जाने हो होइन। अलिक लो कस्ट स्ट्रक्चरहरू, अब फेरि पानीको स्ट्रक्चर कस्तो हो भने लो कस्ट पनि बनाउन सकिँदैन। हेर्नुहोस्, घर बनाए जस्तो हुँदैन नि, अलि म चाहिँ कमजोर घर बनाउँ भन्यो भने त्यो झन् मिल्दैन, झन् जतिसक्दो बलियो बनाउनुपर्छ। त्यस कारणले अब ग्लभलाई अहिलेसम्म चाहिँ डिजाइनमा ग्लभ इन्टग्रेट गरिएको छैन। अघि म तपाईँलाई भन्दै थिएँ, यो त यो नभएको चिज हो। तपाईँलाई 39वटा नेपालमा यस्ता चाहिँ ग्लेसियल लेकहरू, हिमतालहरू चाहिँ हामीले पोटेन्सियल डेन्जरमा राखेका छौँ। सगरमाथा क्षेत्र सबभन्दा बढी तपाईँलाई यसबाट प्रभावित छ। त्यसमा चाहिँ 5वटा हिमतालहरूको अहिले चाहिँ हामी अथवा यसलाई अध्ययन गरेका वैज्ञानिकहरू यसबाट वरिड छन् होइन। इम्जा हिमताल तपाईँलाई पटक पटक यो चाहिँ पहिला पनि फुटेको इम्जा हिमताल, सरकारले 2016मा यो व्यवस्थापनका निम्ति केही काम गरे पनि त्यो हिमताल बढिरहेको छ हेर्नुहोस्।
बढिरहेछ।
अर्को छोरोल्पा हिमताल, त्यो छोरोल्पा हिमताल फुट्यो भने 1.5 घन्टामा सिङ्गटी बजारसम्म त्यो आइपुग्छ। छोरोल्पामा पनि केही काम भएको छ तर त्यतै प्रभावकारी छैन। छोरोल्पाको समस्या के छ भने त्यसको माथिल्लो भाग अलिकति होचो छ, त्यो कुनै तरिकाले स्प्ल्यास भयो अथवा एभालान्च भयो, यहाँ जस्तै जुन अहिले भनिएको छ है त, एभालान्च भयो, कुनै रकफल भयो भने त्यो कुनै पनि बेला ब्रस्ट हुनसक्छ। र त्यो चाहिँ के हो भने हिम नदीहरू खुम्चिँदै गएका छन्, हिम नदीहरू खुम्चिँदै जाँदा हिमतालहरू बढ्दै जान्छ। यो चाहिँ यो इन्टरकनेक्टेड छ जलवायु परिवर्तनका कारणले त्यो छ। अर्को तपाईँलाई चाहिँ तल्लो वरुण हिमताल हेर्नुहोस्, तल्लो वरुण हिमताल अहिले फैलिराखेको छ, त्यो वरुण हिमताल तपाईँलाई अहिले कुनै तरिकाले फुट्यो भने माथिल्लो अरुण आयोजना जुन छ 900 मेगावाट बनेको, त्यहाँ 1.5 घन्टामा त्यो 20,000 क्युमेक पानी चाहिँ त्यहाँ पुग्छ र त्यो वास आउट गर्छ। योभन्दा बढी हुन्छ हेर्नुहोस्, यो त 15-16 हजार क्युमेक पानी चाहिँ अहिले आएको छ। सम्झिनुहोस् त 20,000 क्युमेक पानी त्यहाँबाट आउँछ भनेपछि त्यो पानी अन्तत आउने फेरि कोशी नदीमा हो नि त, अरुणबाट ट्रिब्युटरी हो।
हो,
सबैभन्दा खतरा त त्यहाँ अहिले चाहिँ के छ भने त्यो सगरमाथा क्षेत्रमा तपाईँलाई ngozumba हिमताल चाहिँ तपाईँलाई अहिले चाहिँ बन्दैछ। त्यो ngozumba हिमताल चाहिँ तपाईँलाई यो कुनै तरिकाले त्यहाँको पानी चाहिँ अहिले चाहिँ भनौँ न लोवरिङ गरेर वाटर लेभल लोवरिङ भएर त्यो मेन्टेन भएन भने यस शताब्दीको अन्त्यसम्म केही समय त लाग्छ। नेपालकै सबभन्दा ठुलो खतरनाक हिमताल त्यहाँ बन्दैछ। 8 स्क्वायर किलोमिटरको हिमताल बन्छ र 700 मिलियन तपाईँलाई चाहिँ घनमिटर पानी चाहिँ त्यो ब्रस्ट भयो भने तपाईँलाई त्यसले डिस्चार्ज गर्छ। भनेपछि 70 करोड घनमिटर पानी त्यहाँबाट डिस्चार्ज भयो भने तपाईँ कल्पना गर्न सक्नुहुन्छ के हुन्छ?
के हुन्छ भनेर
जब यो 15,000मा हामी यत्रो डिजास्टर हामीले भोगिरहेछौँ। मेरो भनाइ त्यो any time it may happen. अब हामीले त्यतातर्फ सोचेर राज्यले योजना बनाउनु परेन भने
त्यो त भनेपछि त एक किसिमको त बम नै भयो त त्यो त,
वाटर बम you can, यसलाई literally you can speak as a water bomb.
होइन?
Yes, यो बमको क्षतिभन्दा कम छ, यो बमले एउटा लोकलाइज क्षति गर्छ भन्नुहोस् न, वाटर बम भन्छु नि।
त्यो त यसले त
त्यस कारणले हामीले एउटा अहिले तपाईँलाई
हेर्नु न, तपाईँको तिब्बतबाट आएको पानीको असर कहाँ पुग्यो भन्दाखेरि धादिङको पुल समेत बगाइदिएर धादिङ र काठमाडौँको सम्पर्क विच्छेद भयो।
अब त वाटर वार हुन्छ भने नि संसारमा, यो त त्यही हो नि।
कल्पना गर्नुहोस् न,
अस्ति तपाईँले इन्डसमा देख्नु भएन, अब यो अहिलेको वारको प्रवृत्ति चेन्ज भयो नि, अब यो फिजिकली वारको जमानै हरायो होइन। अहिले हामी we can see America Iran war, Ukraine Russia वारमा उनीहरूसँग अब यो सबै के भने यो ड्रोन वारमा गइसक्यो, मानवरहित वारमा गइसक्यो।
हरायो नि ड्रोन वार हुन्छ।
जोसँग जे छ त्यसले लड्ने हो नि। अब यो वाटर वार हुन्छ, वाटर बममै हो यो। त्यस कारणले जहिले पनि डाउन स्ट्रिम कन्ट्रीमा, अब यहाँ ठ्याक्कै मैले जोड्न खोजेको यो संसारमा वाटरको विषयलाई लिएर अहिले युएनमा यो चाहिँ वाटर कन्भेन्सनमा पनि धेरै ठुलो विवाद छ नि त।
आजै मात्र पनि सर्वदलीय बैठकमा नि डाक्टर साहब एउटा कुरा विषय बडा महत्त्वपूर्ण, चीन, नेपाल र भारतको बिचमा सूचनाको आदान प्रदान गरौँ ताकि कहीँ बाढी आउँदैछ अथवा केही हुँदैछ भन्ने कुराको बारेमा छिटै हुन्छ, एउटा प्रस्तावको रूपमा लैजाउँ भनेर हाम्रो तर्फबाट चाहिँ नि एउटा प्रस्ताव
It's not new thing, it's happening. यो कुरा पहिलेदेखि पनि आइराखेको छ, कुनै नयाँ कुरै छैन। यो त हामी यो देशमा हेर्नुहोस्, यो अलिकति इन्टरनेसनल विषय यसमा जोडिएको छ।
हुन किन सक्दैन त अनि?
यो हामीले जति सोचेका छौँ यो मेकानिजम बनाउने भन्ने कुरा चाहिँ इन्टरनेसनल यो रिभर कोर्सको कन्भेन्सन, युएन कन्भेन्सनसँग यो विषय जोडिएको छ। तपाईँले प्रसङ्ग निकालिहाल्नुभयो।
एउटा कुनै देशले अर्को देशलाई फुचुक्क सूचना दिएर दिनुहुन्न?
यस, अब तपाईँलाई म भन्छु, यो बहुत इन्ट्रेस्टिङ छ। हेर्नुहोस्, यो युएन वाटर कन्भेन्सनसँग जोडिएको छ। 1997 मे 21मा चाहिँ युएनबाट इन्टरनेसनल वाटर कोर्स, यो नन नेभिगेसनल वाटर कोर्स भन्छ। नेभिगेसनल वाटर कोर्सको बारेमा त 1850मै भियना महासन्धि भइसकेको छ, तर त्यसबाट हामी चाहिँ प्रभावित हुँदैन किनभने हामीसँग वाटर वे त छैन। तर नन नेभिगेसनल भनेको अरू युजको लागि चाहिँ। त्यसमा इन्ट्रेस्टिङ कुरा के छ भने त्यो महासन्धिमा चीन त्यसको विपक्षमा छ, चीनले त्यसको विरोध, चीन, बुरुन्डी, टर्की त्यसको विपक्षमा उभिए हो। साउथ एसियामा अब आउनुहोस्, साउथ एसियामा आउँदाखेरि चाहिँ नेपाल, बङ्गलादेश, मालदिप्स र अफगानिस्तानले त्यसको पक्षमा भोट गरे हो। भारत र पाकिस्तान तटस्थ बसे र श्रीलङ्का र भुटान चाहिँ तपाईँलाई के भने अनुपस्थित रहे। अनि त्यो त तपाईँलाई के थियो भने युएन कन्भेन्सनबाट यो परिस्थिति रहे पनि त्यहाँबाट पास भयो त्यो होइन। त्यसपछि 2014मा आइसकेपछि त्यो कानुनको रूप लियो। 2014मा चाहिँ 37वटा देशहरूले त्यो युएन कन्भेन्सनलाई ऱ्याटिफाई गरे, आफ्नो आफ्नो रेस्पेक्टिभ कन्ट्रीहरूको हाउसबाट अथवा क्याबिनेटबाट ऱ्याटिफाई गरेपछि त्यो कानुनको रूप लियो त्यसले। अब त्यो अहिलेसम्म चाहिँ के हो भने चीन त त्यसको एगेन्स्टमै थियो नि। तपाईँले यो भन्नुभएको विषयहरू त्योसँग जोडिन्छ कि
ए भनेपछि हामीले प्रस्ताव गरेर यो सूचना आदान प्रदान हुन सक्ने भने चीनले किन खबर गरेन, तिब्बतले किन खबर गरेन भनेर
यस हुँदैन, त्यो पाइएन। कानुनी रूपमा तपाईँले यो विषय कुनै पनि अन्तर्राष्ट्रिय अदालतमा उठाउन पाउनुहुन्न, किनभने त्यो महासन्धिलाई तपाईँले अनुमोदन गर्नुभएको छ, हामीले पनि गरेका छैनौँ।
त्यसो भए हामीले जस्तै मानौँ अब पानीको स्टोरेज बढी भयो, कोशी ब्यारेज भयो भने हामीले भारतलाई खबर गरिदिनु पर्छ कि पर्दैन?
कानुनमा त पर्दैन, तर व्यवहारमा के हो भने व्यवहारमा त भारत र चाइनाका बिचमा पनि एमओयु त भएकै छ। एमओयुको रूपमा तपाईँ जान सक्नुहुन्छ। दुईवटा कुरा हेर्नुहोस्, तपाईँ अन्डरस्ट्यान्डिङ गर्ने एउटा मेकानिजम तपाईँले बनाउन सक्नुहुन्छ, त्यो एउटा एडमिनिस्ट्रेटिभ मेकानिजम हुन्छ। तपाईँ कानुनले बाँधिनु र तपाईँले प्रशासनिक निर्णय गर्नुमा फरक छ।
कानुनले बाँध्नका निम्ति त्यो महासन्धि अनुमोदन गर्नु पऱ्यो नि। भारत पनि त्यसमा इच्छुक छैन। अब हामीले त त्यसमा चाहिँ
तर फेरि भारत स्वयं चाहिँ नि त्यो ब्रह्मपुत्रमा तिमीले त्यत्रो बाँध बनाएर 1 लाख मेगावाट चाहिँ बत्ती निकाल्न आँट्यौ, त्यसले चाहिँ नि यदि ब्रस्ट भयो भने त हामी त इन्डिया त सिद्धिन्छ भनेर स्वयं ऊ तनावमा छ त फेरि।
अब भारतले ब्रह्मपुत्रमा यो कुरा उठाउँदाखेरि इन्डसमा पाकिस्तानलाई किन पानी रोक्छ त? भारतको पनि आफ्नो समस्या छ, हेर्नुहोस् यहाँ सबको आफ्नो समस्या छ। भारत त कस्तो समस्यामा छ भने ऊ पाकिस्तानमा ऊ अप्पर राइपेरियन कन्ट्री हो, इन्डस नदीमा त ऊ अप स्ट्रिम कन्ट्री हो नि, हो।
इन्डुस नदीमा हो।
अब नेपालको हकमा ऊ डाउन स्ट्रिम कन्ट्री हो, होइन त? नेपालको हकमा ऊ डाउन स्ट्रिम कन्ट्री, बङ्गलादेशमा ऊ अप स्ट्रिम कन्ट्री हो। फेरि उसको सबैसँग सम्बन्ध जोडिया छ। भारतले चाइनासँग जे कुरा भन्छ ऊ बङ्गलादेश र पाकिस्तान नेपालसँग त्यो कुरा भन्न इच्छुक छ त? त्यो पनि छैन। फेरि सबको यहाँ आफ्नो इन्ट्रेस्ट जोडिएको छ, हो। अनि हामीले पनि त्यो अनुमोदन गरेका छैनौँ, अब हामी पनि चपेटामा परेका छौँ। अब हामीले मात्रै अनुमोदन गरेर के गर्ने? अब त्यसमा दुई दुईवटा कुराहरू के छ भने तपाईँले भने जस्तो कुरो महत्त्वपूर्ण हानि नगर्ने नीति भन्छ क्या।
हामीलाई त
मेरो वाटर रिसोर्सको कारणले मेरो क्षेत्रमा
हामी होइन, हामीभन्दा माथि त चाहिँ नि भारत छैन नि, हामीभन्दा माथि त चिन मात्रै हो।
चिनबाट हामी वाटर रिसोर्समा धेरै प्रभावित छैनौँ। फेरि चिनसँग हाम्रो वाटर रिसोर्समा खास लिङ्क के छ र? अहिले ग्लेसियरको कुरा आएको बाहेक हाम्रो रिभरहरू त चिनसँग सेयरिङ छैन नि, ग्लेसियरको अर्को पाटो हो, ठिक हो। तर त्यो पानीसँग जोडिएको विषय हो नि त सूचना आदान प्रदान गर्ने त, हाइड्रोलोजीसँग सम्बन्धित सूचना आदान प्रदान गर्ने विषय त्योसँग जोडिन्छ।
हो।
त्यस कारणले सूचना नदिएको कारणले मेरोमा क्षति भयो भने तपाईँ त्यसको लागि जिम्मेवार हुनुहुन्छ।
त्यसो भए अहिलेको यो सर्वदलीय बैठक मात्र गरेको प्रस्ताव भनेको यो।
अब यो त एउटा पब्लिक कन्जम्सन लागि ठिक छ, अब होइन एडमिनिस्ट्रेटिभ मेकानिजम बनाउन पनि सकिएला। फेरि एडमिनिस्ट्रेटिभ तहमा मैले फेरि दुईवटा कुरा भनेँ है त,
तर तपाईँले एउटा महत्त्वपूर्ण कुरा के गर्नु भने चिनको कारणले हामी कहाँ चाहिँ पानीको कारण भनौँ न ठुलो सङ्कट चाहिँ हामी कहाँ छैन।
छैन वाटर रिसोर्स लिङ्केज छैन हाम्रो, तर इन्डियालाई डाइरेक्ट छ नि त। त्यसैले अहिले यो प्लेयर पहिला त हेर्नु साउथ एसियामा अब यो geopolitics is very important here. अब यसमा इन्डिया मेजर प्लेयर हो होइन, त्यसको वरिपरि चाहिँ नेपाल, भुटान, बङ्गलादेश, श्रीलङ्का डाइरेक्ट वाटरमा छैन, पाकिस्तान जोडिएको छ वाटरमा हो। उसको सबैसँग चाहिँ ट्रिटी छ नि, नेपालसँग पनि उसको शान्ति तथा मैत्री ट्रिटी छ, भुटानसँग छ, बङ्गलादेशसँग छ, पाकिस्तानसँग उसको इन्डस ट्रिटी छ, हामीसँग चाहिँ तपाईँलाई कोशी, गण्डक, महाकाली ट्रिटी छ हो।
गण्डक।
अनि बङ्गलादेशसँग तपाईँलाई गङ्गा ट्रिटी छ जुन एक्सपायर हुँदैछ यही डिसेम्बरमा। ठुलो तनाव छ नि इन्डियालाई, यो सबै चिज म्यानेज गर्नलाई चाहिँ सजिलो छैन हेर्नुहोस्। अब त्यो इन्डियाको त्यो हेजोमनी रोल भन्छौँ हामी, इन्डियाको त्यो एउटा ठुल्दाईको रोल भनौँ हाम्रो आज बुझ्ने भाषामा, त्यो रोलको कारणले हामीलाई बेफाइदा छ फेरि म भन्दिनँ,
हामीले चाहिँ सचेत हुनुपर्ने कुरा एउटा के रहेछ भने नदीको आसपासमा हामीले जे पूर्वाधारहरू विकास गरेका छौँ, घर होला अथवा केही होला, त्यो चिजमा चाहिँ अहिले नै सचेत हुनु पर्यो। त्यसमा बस्ती सार्ने हो कि होइन, नदीसँग हामीलाई कति खतरा छ भन्ने कुरा।
डेफिनेटली हुनु पऱ्यो नि, त्यो त जहाँ पनि देखिन्छ होइन, हो गर्नु पऱ्यो राज्यले त्यो जोनिङ गर्ने, त्यसको लागि एसेसमेन्ट गर्ने, जोनिङ गरेर राज्यले प्लानिङ गर्ने, राज्यले नीति ल्यायो भने सक्छ नि। अहिले बागमतीमा ल्याएन, बागमतीमा सुकुम्बासी बस्ती हटाउँदा सरकारले के भन्यो, बाढीको जोखिम छ भन्यो। लजिकली यो कुरालाई नराम्रो भन्न मिल्दैन। अर्को पाटो सुकुम्बासीको व्यवस्थापन कसरी भयो भएन त्यो अर्को पाटो हो, तर वास्तवमा नदी छेउमा त्यसरी जोखिम लिएर बस्न त सकिन्न नि।
तर फेरि संसारमा हेर्ने हो भने नदी किनार समुद्री तटहरूमै छन् फेरि बस्ती।
सेटलमेन्ट कहाँ छ बताउनुहोस् त? ह्युमेन सेटलमेन्ट छैन नि, बन्दरगाह बन्ला हो, हाइवे पनि, हाइवे बगाएर केही फरक परेन नि। अहिले 40 किलोमिटर रोड बगायो भने होइन, it's okay, त्यो ठुलो इस्यु भएन नि। 40 किलोमिटर रोड त हामी बनाउन सकिहाल्छौँ नि, तर घरै बगाउनु र 40 किलोमिटर रोड बनाउनु फरक छ नि। रोड त बन्ने नै त्यहीँबाट हो, किनभने सस्तो पनि पर्छ। तर ट्रेड अफ गर्ने भने त्यही हो नि त, तपाईँलाई जोनिङ गर्ने हो क्या, तर सेटलमेन्ट त छैन नि त, कहाँ छ मलाई बताउनुहोस् त। सेटलमेन्ट कम छ। सेटलमेन्ट भनेको यो हाम्रो अन्डर डेभलप्ड कन्ट्रिजहरूमा मात्रै समस्या हो क्या। डेभलप कन्ट्रिजहरूमा त तपाईँलाई स्ट्रक्चरहरू पनि लाइट खालको बनाउँछ होइन।
ह्युमन नेचरको पनि अलिकति यहाँनिर कुरा आउँछ नि, सिभिलाइजेसन, सोसाइटीको मुड होइन, त्यो हेर्ने हो भने मलाई असाध्यै मन छोएको चाहिँ तपाईँलाई पनि छोएको होला त्यो चाहिँ नारायणी नदीमा त्यत्रो बाढी आइरहेको छ, एउटा ग्यास सिलिन्डर निकाल्न गइरहेको छ, अर्को मान्छे चाहिँ त्यो एउटा घोचोले घोची घोचिकन कानबाट सुन निकालिरहेको छ लासबाट। अरे कति तल झरेको हाम्रो सोसाइटी। त्यो सोसाइटीलाई तपाईँ अब के भनिदिनुहुन्छ कि नदी किनारबाट तिम्रो बस्ती जोखिममा पर्छ है सारा भन्यो भने मान्छ त्यसले?
यसो छ। अब हेर्नुहोस्, यो मलाई चाहिँ यो पहिलेदेखि हामी नेपालीहरूको हकमा चाहिँ हामी बौद्धिक मतलब हामी विचारमा दरिद्र भन्छु कि म इन्डिभिजुअल कसैलाई भन्न चाहन्नँ, त्यसमा म पनि पर्ला तपाईँ पनि परौँला। त्यसैले हामीले सोचमै बदल्नुपर्छ। हामी सोचमा गरिब, सोचमा चाहिँ गरिब हो। यो सोच जुन दिन बदलिन्छौँ, सोचमा हामी धनी हुन्छौँ, आदि देश त्यत्तिकै बन्छ होइन।
यो सोसाइटीकै सोचमा गरी
यस सोसाइटी देख्नु न, सोसियल मिडियादेखि लिएर सबै कुरामा तपाईँ जे, यो मात्रै उदाहरण होइन।
यस्तै यस्तै रिफ्लेक्सन त छ नि तपाईँलाई, हरेक ठाउँमा म देखिरहेको छु त्यो। त्यस कारणले सोच बदल्न पऱ्यो र ल इन्फोर्समेन्टबाट गर्ने काम हो क्या त्यो। नदी किनारामा बस्न पाइँदैन भन्ने कुरा तपाईँले अप्सन छोड्ने होइन, तपाईँले रुल बनाउने हो नि त। तपाईँले नगरपालिकामा बस्नुहुन्छ भने नगरपालिका नक्सा पास गर्नु पऱ्यो, तपाईँले नियम कानुन बनाउन सकिन्न। यति मिटरभन्दा अहिले पनि छ नि त, ट्रान्समिसन लाइनको यति मिटर घर बनाउन पाइन्न, नदी किनारको यति मिटरभन्दा घर बनाउन पाइन्न, त्यो त छ नि।
पाइन्न छ।
त्यसलाई रिभ्यू गरेर अब जोखिम एनालाइसिस गरेर यस्तो खालको त्रिशुली नदीमा कुरा गर्ने भने अर्कै मापदण्ड हुनु पऱ्यो, बागमतीमा अर्कै मापदण्ड होला, धोबी खोलामा अर्कै होला, रोसी खोलामा अर्कै होला। त्यो त राज्यले एसेस गरेर त्यस खालको नियम बनाउनुपर्छ।
ए, राज्यले चाहिँ त्यो कानुनको कार्यान्वयन गर्ने
यस गर्ने त्यही त हो नि, त्यो त त्यही त हो नि।
त्यति गरिदियो भनेदेखि यो जोखिमबाट।
भइहाल्यो नि, तपाईँलाई बनाउन पाउँदैन, तपाईँलाई राज्यले सुविधा दिँदैन, तपाईँलाई घर बनाए तपाईँलाई बत्ती चाहियो, तपाईँलाई खानेपानी जोड्नु पर्ला, अरू सुविधा चाहियो, राज्यले त्यो नदिएपछि तपाईँ बनाउँदै बनाउनु नि।
हाम्रो सोसाइटी चाहिँ किन त्यति धेरै गरिब तन्नुम छ त? सोचमा, विचारमा, बुद्धिमा, क्षमतामा किन त्यति तन्नुम छ?
होइन, अब यसको लागि त अब यो समाजशास्त्रीय दृष्टिकोणले पनि यसलाई हामीले विश्लेषण गर्नु पऱ्यो। अलिकति एजुकेसन पनि त्यही अनुसारले हामीले दिन नसकेका हो कि होइन। त्यस कारण लगानी अब एजुकेसनमा गर्नुपर्छ भन्छु म, किनभने एउटा मान्छे शिक्षित भयो भने त्यो परिवार आफै धनी हुन्छ क्या। खालि हामीले सम्पन्नतालाई पैसासँग र भौतिक शास्त्रसँग मात्रै जोडेर हेऱ्यौँ, यो समस्या आयो।
जोड्दाखेरिको घटना।
एजुकेट गराउनु पऱ्यो हामीले,
अहिले बाढी प्रभावित क्षेत्रमा स्वयं प्रधानमन्त्रीजी, गृहमन्त्रीजी अथवा अर्को को मन्त्रीजीहरू गए, जाँदैछन्, बाटोबाट गए। तपाईँ अपेक्षा गर्नुहुन्छ कि अब चाहिँ हामी पाठ सिक्छौँ, राज्यले पनि अलिकति यसरी त हुँदैन है भनेर नियम पनि कडा कडा ढङ्गले कार्यान्वयन गर्ने र नीति पनि त्यसै गरी पारित गर्ने?
गर्नु चाहिँ पर्छ। तर म धेरै आशावादी छैन, किनभने हाम्रो इन्स्टिट्युसनल संयन्त्रहरू, राज्य भनेको प्रधानमन्त्री व्यक्तिमा म कुरा गरेँ, संयन्त्रहरू नै त्यसरी हाम्रो विकास भएको छैन। संयन्त्र बनाउनु पऱ्यो नि। मैले जहिले पनि हरेक चुनाव भन्ने कुरा के हो, मान्छेलाई मात्रै हामीले हाइलाइट गर्न खोज्यौँ। अहिले पनि हामी देशको प्रधानमन्त्री भन्दैनौँ, बालन प्रधानमन्त्री भन्छौँ होइन। त्यो त प्रधानमन्त्री एउटा संस्था थियो, त्यसलाई बलियो बनाउनु खोज्यो भने त्यहाँ जो आए पनि त्यसले काम गर्छ नि त।
हो,
हामी अहिले पनि त्यसरी जान्छौँ कि हो, अहिले पनि त्यत्रो विपद भएको छ।
व्यक्तिमा।
सामाजिक सञ्जाल तपाईँ हेर्नुहुन्छ भने ल देशको प्रधानमन्त्री गएछ भनेर बालेन चाहिँ गयो भन्छ क्या, हेर्नुहोस् है मान्छेको सोचमा मैले भने कि अहिले पनि त्यहाँ पनि हामी काहीँ न काहीँ बायसनेस हामी देखाएर, तर यो विपदको बेला छ, प्रधानमन्त्री जानुभयो, it's a well and good, राम्रो भयो, यसबाट सिकौँ र एउटा इन्स्टिट्युसनहरू चाहिँ त्यसरी बलियो बनाउँ हामीले। ल इन्फोर्समेन्ट गर्ने कुरामा पनि सरकार कडा हुनु पऱ्यो होइन।
यसपटक चाहिँ पाठ सिक्छ कि सिक्दैन त नेपालले? मैले यति किनभने तर भूकम्पबाट पनि पाठ सिकेन, योभन्दा अगाडिका कैयौँ बाढी पहिरोबाट, अस्तिको रोसीबाट पनि सिकेन, कहिले पनि सिकेको छैन।
अपेक्षा चाहिँ गरौँ न, अब अहिले नै नेगेटिभ किन,
यसपटक चाहिँ के गर्छ? मैले
इन्स्टिट्युसनल मेमोरी कम भयो भने त कमजोर भयो भने त यस्तै हो भन्ने छ नि त। त्यसैले इन्स्टिट्युसनलाई बलियो बनाउनु पऱ्यो क्या।
सर्ट मेमोरी
मेरो भनाइ तपाईँले जस्तै विपद प्राधिकरण हामीले खोलिदियौँ भने त्यो विपद प्राधिकरणलाई सुविधा सम्पन्न बनाउँ। अलिअलि केही न केही विकास नभएको भन्ने अवेरिङ सिस्टममा त केही कुरा भएको देखिन्छ, तर तपाईँलाई मैले जोड्न चाहेँ, ल यो त जे भयो भयो, अघि मैले तपाईँलाई 5वटा त हिमतालको कुरा गरेँ होइन, त्यो फुट्यो भने त यसको त तपाईँलाई त्योभन्दा नसकेको डिजास्टर ल्याउँछ, तर त्यतातर्फ ध्यानै छैन।
भन्नुभयो, तर
We are doing nothing.
यसपटक चाहिँ यो जुन बाढीमा चाहिँ हाम्रो ध्यान कति पुगेको छ मलाई थाहा छैन। काठमाडौँको मुड हेर्दाखेरि त धेरै पुगेको जस्तो मलाई लागिरहेको छैन, केही शासकहरूको चाहिँ मनोवृत्ति, हिँडाइ बोलाइ चलाइ हेर्दाखेरि यद्यपि पुगेको होला भनौँ, आशा गरौँ, तर संसारको ध्यान यसमा पुगेको जस्तै हिजै भारतले जुन ढङ्गले तदारुकता देखाए, चिनले अथवा अमेरिकाले अथवा चाहिँ नि युएनले, उनीहरूले कमसेकम एउटा विज्ञप्ति क्यानाडादेखि लिएर साराले गरेका छन् नि त। संसारको ध्यान यसमा पुगिरहेको छ। मतलब यो विषयलाई उनीहरू सबैले क्लाइमेट चेन्जसँग र यो विषयलाई संवेदनशील मानिरहेका छन्।
बुझ्या होला उनीहरूले बुझेको छ। र भारतको कुरा we have to really thank है, फ्रम अब इनर हार्टबाटै भारतलाई thank गर्नुपर्छ, किनभने यो हरेक विपदहरूमा हाम्रो पहिलो छिमेकी र सहयोग गर्ने साथी भारत नै हेर्नुहोस्। 2072 भूकम्पमा म आफू प्राधिकरणको एमडी थिएँ, त्यतिखेर पनि अरू सेक्टरका अलावा विद्युत सेक्टरमा पनि भारतले धेरै ठुलो सहयोग गरेको थियो। हाम्रो सिस्टम रिस्टोरेसन गर्न, ट्रान्सफर्मरहरू चाहिँ उनले सहयोग गरेर। तर फेरि पनि हाम्रो मानसिकता चाहिँ खालि नेपालीहरूलाई चाहिँ एन्टी इन्डियन जस्तो बनाइदिएर के समस्या पनि होला, तर कस्तो भने छिमेकी त हामी चेन्ज गर्न सक्दैनौँ नि त।
हिजो होइन नि त, एकै लटमा उसले 10 टन समथिङको सामान पठायो, फेरि आज उसले 37 टन समथिङको होइन।
बारम्बार मैले रियली एप्रिसिएट हेर्नुहोस्, हामीलाई अब भारत यति धेरै अगाडि बढिसक्यो, ग्लोबलको अब 5औँ 6औँ इकोनोमीमा पुगिसक्यो, चिन त्यत्रो हाम्रो होइन अब सेकेन्ड लिडिङ कन्ट्री छ।
त्यो चाहिँ भारतले चाहिँ
यो त यत्रो सौभाग्यशाली हामी देशमा बसेर यो भारत र चिनलाई हामीले सिङ्क्रोनाइजै गर्न सकेनौँ क्या। भारत चिनसँग हाम्रो कमजोरी कसको कमजोरी हुन्छ?
हाम्रो कमजोरी हामी के गरिरहेका,
यो त हेर्नुहोस्, यो सिङ्क्रोनाइज भने मैले सिङ्क्रोनाइज शब्द बुझ्नु भने अब यो त ब्यालेन्सिङ कुरा हो नि। अब यो त
सिङ्क्रोनाइज गरिरहेका छौँ कि हामी एकअर्कालाई चाहिँ
यो हामी एकदमै त्यो कस्तो भन्नुहुन्छ भने यो चाइल्डहुड जस्तो बिहेभ गरिरहेको छौँ हामी।
एउटा तुच्छ खेल हुन्छ नि, चाइल्डिस।
यो एकदमै यो संसारको कसैले पनि यो मतलब नपत्याइदिने खालको के मानौँ यो त राज्य नै होइन जस्तो, अथवा हाम्रो यो विकनेस जस्तो हो कि हामीमा म्याचुरिटी नआएको हो कि, म I am not going to individual anyone. त्यो हामीले यो कुटनीति नै बुझेनौँ भने यो वास्तवमा यो ग्लोबल डिप्लोमेसीलाई, इकोनोमिक डिप्लोमेसीलाई बुझेर अहिले इन्डिया र चाइनासँग तपाईँले सहकार्य गरेर इकोनोमिक पर्सपेक्टिभ, पोलिटिकल त छँदैछ। हेर्नुहोस् हामीलाई कहिले हार्म गरेको थियो र एकछिनलाई भन्नुहोस् होला कि इस्यु छन्, फेरि इस्यु छन् भने मैले इस्यु हुनु र हार्म गर्नु फरक हो नि। इस्यु त रह्यो, छिमेकी भएपछि इस्यु त रहिरहन्छ नि। त्यो इस्युलाई पनि सल्भ गर्ने केही मेकानिजमहरू छन्। मेकानिजमबाट सल्भ गरेर इन्डिया र चाइनासँग तपाईँ दुईवटा चाहिँ होइन, दुईवटा दाइहरू नै भन्नुहोस् न अब हिसाबले, भूगोलका हिसाबले, सोभरेन्टी त हामी सोभरेन हौँ हिसाबले चाहिँ अन्त उनीहरू त रेडी टु हेल्प। केही कन्सर्न छ नि। चाइनाको कन्सर्न नेपालमा के छ होला भने उनीहरूको कन्सर्न, उनीहरूको सोभरेन्टीसँग जोडिएको कन्सर्न जसको पनि हुन्छ नि।
जसको भन्छ उसले उसले भन
के टिबेटन इस्युमा कन्सर्न छ, हामीले चाइना एको भन्न मानिसकेपछि त्यो एड्रेस गर्न पनि हामीलाई अथवा त्यति विश्वास पनि हामीले दिलाउन सक्दैनौँ चाइनालाई, स्टेटले दिलाउन सक्दैन। विश्वास दिलाउने हो, दुर्घटना घट्ने कुरा त हिजो घटेकोले रोक्न सक्छ, तर विश्वास तपाईँले दिलाउन सक्नुहुन्छ नि। भारतसँग के समस्या छ र हाम्रो? भारतसँग पनि उसको केही चाहिँ सेक्युरिटी कन्सर्न छ, त्यो विश्वास दिलाउन सक्दैनौँ हामी, स्वाभाविक छ नि।
केही सेक्युरिटी कन्सर्न छ उसको, ओपन बोर्डर चाहिँ स्वाभाविक हो नि।
त्यति गर्न पनि हामीलाई चाहिँ त्यसैमा चाहिँ अनेक पोलिटिक्स गरिरहेका छौँ हामीले।
हामी कहाँ त फेरि वाल लाउने कुरा पनि चलिरहन्छ।
त्यही त त्यो अन्नेसेसरी कुरामा तपाईँ हेर्नुहोस्, समय कता समय यस्ता चिजहरूमा तपाईँ सोसियल मिडियामा अलिकति यस्ता डेभलपमेन्टका कुरा गर्नुहोस्, तपाईँ ज्ञानगुणका कुरा गर्नुहोस्, पोलिसीको कुरा गर्नुहोस्, कसैले मन पराउँदैन।
यसको मतलब हाम्रो सोसाइटीमा समस्या छ।
तपाईँ यस्तै तपाईँ अब के भन्ने, तपाईँ जुन कुराको ग्रेभिटी छैन, जुन कुराको मेरिट छैन, जुन कुरा एउटा सुन्न लायक पनि छैन, बुझ्न जरुरी पनि छैन, त्यो चिजमा तपाईँ जानुहोस्, त्यसमा मान्छेको ओहिरो छ होइन, त्यसमा मान्छे लाइक गरेर बसिएको छ, त्यसमा मान्छे रुमलिया छ।
हो,
इभन पढेका मान्छेहरू हुने फेरि I am not talking about the common people, जो आफूलाई एलिट भन्छ ऊ त्यसैमा राखेको छ, उसले गर्ने कमेन्ट उसको विद्वतासँग मेल खाँदैन।
झुम्मिएको छ, पुरा झुम्मिएको छ।
फेरि ऊ आफूलाई जसरी प्रस्तुत गरिरहेको हुन्छ समाजमा, म चाहिँ पढेको छु, म बुझेको छु,
उसको सर्टिफिकेटमाथि शङ्का गर्नुपर्ने।
अब के छ, अब हेर्नु सँगै त किन गर्ने, तर सर्टिफिकेट मात्रै तपाईँको म्याचुरिटीको प्रमाणपत्र होइन।
अहिलेको सङ्कटबाट हामी माथि उब्रिन सकौँला?
उठ्नु त पर्छ, हेर्नुहोस् सकिन्छ।
यो त ठुलो आर्थिक लस हो नि त।
यो नेपालीको एउटा फेरि मलाई सबैभन्दा मन परेको कुरा के भने
अनि दुईवटा चिज त ठुलो लस हो नि, आर्थिक, मानसिक।
रिभाइभ त गर्छौँ हामी
अनि म हिजोदेखि देखिरहेको छु, ओहो साँच्चै बन्दैन यार यो देश भनेर धेरै मानिसहरूले लेखे बोले, कति छिटो निराश भएका छन् क्या।
छ, तर त्यसमा निराशा नहौँ। We obviously think positively, हामी निश्चित रूपमा माथि उठ्छौँ। हेर्नुहोस्, एउटै भूकम्पले हैटी थलियो, तर हामीले 72को भूकम्पलाई रिकभर गऱ्यौँ, हो गऱ्यौँ। तर समस्या मतलब के हो भने त्यो त्यसबाट उम्किनका निम्ति हामीले योजना बनाउनुपर्छ। हामीले मन सानो गर्नु हुँदैन, हामीले अनावश्यक चिजमा अल्झिनु हुँदैन। त्यसका लागि चाहिँ लिडरसिपले चाहिँ एउटा दूरदृष्टिका साथ काम गर्नुपर्छ। गर्ने त राज्यले नै हो नि, स्टेटले नै हो नि, तर निश्चित रूपमा उब्रिन्छौँ, त्यो त मलाई आशा छ।
हो हो,
हेर्नुहोस्, त्यति फेरि एब्जर्भ गर्न सक्ने क्यापासिटी नेपालीमा चाहिँ छ।
मतलब हामी यहाँबाट
यो डिजास्टरलाई एब्जर्भ गर्न सक्ने क्यापासिटी हामीले गरेको छौँ। जतिको लस भयो त्यतिप्रति अब हामी दुःखी नै छौँ। हाम्रा दाजुभाइहरूले ज्यान गुमाउनु भएको छ, त्यस्तो फिर्ता हुँदैन,
तर सानो कमिटमेन्टले त हामी माथि उठ्दैनौँ नि।
उठ्दैन। त्यसको लागि त एउटा योजना चाहिन्छ,
किन भन्नुहोस् न, पोहोरको भदौको 24 र 25, 23, 24, 25 को विध्वंसबाटै हामी माथि आइरहेका छैनौँ। फुटेका सिसिटिभी अहिले पनि जडान भएका छैनन्। हेर्नुहोस् न, ट्राफिक लाइटहरू अहिले पनि जडान भएका छन्। लामो कुरा के गर्नु त र?
प्रायोरिटी दिएन राज्यले। राज्यले हजारवटा पुल निर्माण गर्नलाई बजेट छुट्याउने सरकारले पहिलो प्राथमिकता त सिंहदरबार र ट्राफिक लाइट बनाउनु पर्थ्यो नि त, होइन र? पैसा पनि नभए होइन नि त। तर सरकारको प्राथमिकता फरक छ। एउटा कुरो तपाईँ के मान्नुहोस् भने मलाई दुःख कहाँ लाग्यो भने यो सरकारको प्राथमिकतामा सिंहदरबार नपर्नु चाहिँ दुःख कुरा हो है। पुनर्निर्माण नपर्नु अथवा आन्दोलनका नाममा जलेका चिजहरू ठिकै छ, त्यसको राजनीतिक हिसाब किताब गरौँला, कसले जलाए के गर्यो हिसाब गरेर, तर त्यो स्टेटको प्रोपर्टी हो नि त, हाम्रो सम्पदा होइन र। जसले जलायो भने सिंहदरबारलाई यत्तिकै छोड्ने हो र? सिंहदरबार पुनर्निर्माण हुन नपर्ने हो। तपाईँले भने जस्तो ग भदौमा जलेका ट्राफिक लाइटहरू अथवा संरचनाहरू, अदालतहरू पुनर्निर्माण नहुनुपर्ने हो।
ती संरचना हामीलाई नचाहिएको हो। त्यो चिजहरू चाहिँ सरकारको प्राथमिकतामा नपर्नु चाहिँ त्यति सुखद पक्ष मलाई लागेन। मैले अघि नै भनिहालेँ नि, अहिले पूर्वाधारमा
यसै गरी रसुवादेखि धादिङसम्मका चिन्ती बगेका 19वटा पुलहरू पनि सरकारको प्राथमिकतामा परेनन् भने चाहिँ
पर्नुपर्छ पुल त।
त्यो फेरि सानो पैसाले पनि बन्दैनन् है तिनीहरू फेरि।
मलाई त पुलहरू त बडो ठुलो समस्या लाग्दैन। अब मैले अघि भने नि, अहिले सरकारले हजारवटा पुलको लागि बजेट छुट्याएको छ, अब त्यही बजेट कटौती गरेर यता पुलमा डाइभर्ट गर्दा हुन्छ। पुल र सडक चाहिँ म ठुलो समस्या देख्दिनँ। ठुलो च्यालेन्ज चाहिँ हामीलाई हाइड्रो पावरमा छ, किनभने यो ह्युज इन्भेस्टमेन्ट छ।
तर
एउटा हाइड्रो पावर बन्ने पैसाले त 10वटा पुल बनिहाल्छ, समस्या छैन। पैसाको कुरा गर्दैछु नि म, 1.5-2 करोडमा एउटा पुल निर्माण भइहाल्छ। तर एउटा 1 मेगावाट जलविद्युत बनाउन तपाईँलाई 20 करोड खर्च गर्नुपर्छ, डाइरेक्ट कस्ट त्यो भने मैले है।
20 करोड रुपियाँ है
त्यस कारणले कस्टको हिसाबले त्यो धेरै ठुलो क्षति हो हाइड्रो पावरको चाहिँ, पुलहरूको भन्दा। सडक विभाग सक्षम छ अहिलेलाई, त्यो एक्सेस रोडहरू ओपन गर्नलाई समस्या नहोला, 1-2 वर्षमा पुलहरू निर्माण हुन्छ। तर जलविद्युतहरूको क्षतिको प्रारम्भिक आकलन हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ I'm worried.
सरकारले निराशालाई आशामा पनि बदल्नुपर्छ नि त।
बदल्नुपर्छ, बदल्नुपर्छ।
मान्छेको मन त
जानुभएको छ, प्रधानमन्त्री जानुभएको छ भने सुने खुसी लाग्यो। यस्तो बेलामा जनतासँगै रहने हो, विपदको बेलामा नो पोलिटिक्स। कसैले यहाँ अहिले कोही पक्ष विपक्ष, कोही सत्तारूढ प्रतिपक्ष छैन, सबै नेपाल एक ठाउँमा छ, हामी नेपाली एक ठाउँमा छौँ।
हामी कहाँ फेरि एउटा ऊ पनि रहन्छ नि, यो आशय प्रवृत्ति पनि छ नि। बेपत्ती भयो भने दुनियाँले डोनेसन दिन्छन्, हाम्रैबाट पनि उठ्छ यो त्यो भनेर, यो चाहिँ कति ठिक हो नि फेरि
होइन, चाहिने सहयोग लिन पनि हेजिटेट गर्नुहुन्न, तर अब आफूले गर्न सकिने काम आफूले पनि गर्नुपर्छ।
होइन? तर हामीलाई कति कुन रूपमा हेर्दो रहेछ, अमेरिका जस्तो देशले $5 लाख दिन्छ भने विचार त गर्नु पर्यो नि त,
अब त्यो उनीहरूको सोचाइको हो, त्यस्तो चिजमा हामी इन्कार पनि गर्न सक्छौँ। मैले भनिहालेँ नि, आत्मसम्मान गिराएर हामीले कसैसँग भिख माग्न पनि जरुरी छैन।
नलिन सकिन्न र? जम्मा 5 लाख रुपियाँ त हो त्यो।
सकिन्छ, नलिन सकिन्छ, नलिन सकिन्छ। Thank you होइन फर your thought भन्न सकिन्छ,
हामीले कन्भर्ट गर्दा हाम्रो ठुलो पैसा होला, तर त्यो उसको त जम्मा 5 लाख पैसा है।
ठिक हो, नलिन सकिन्छ, जरुरी छैन। हामीले आफ्नो विपदमा पऱ्यो भन्दैमा आफ्नो स्वाभिमान गुमाउन चाहिँ जरुरी छैन। हामी त्यतिसम्म पनि पुगिसकेको अवस्था छैनौँ। हामी आफै पनि उठ्न सक्छौँ, हामी आफ्नो खुट्टामा उभिन सक्छौँ भन्ने विश्वास संसारलाई हामीले दिलाउनुपर्छ। त्यसका लागि बोलेर मात्र त हुँदैन नि, फेरि व्यवहारमा त उतार्नुपर्छ। कमसेकम पीडित अब अहिले आफन्तहरू गुमाउनेहरूले आफ्ना मान्छेको बारे परिस्थिति थाहा पाउनु पऱ्यो नि, धेरै अज्ञातहरू छ।
थाहा पाउनु पर्यो पहिला पहिला।
पहिला राज्यले त्यो प्राथमिकता राख्नु पऱ्यो। घरबारविहीन भएकाहरूलाई उचित व्यवस्थापन गर्नु पऱ्यो। कमसेकम खान बस्न र एउटा छतको व्यवस्था त हुनु पऱ्यो नि, होइन,
मुख्य कुरा चाहिँ अघि तपाईँले भन्नुहुन्छ राज्यको इन्स्टिट्युसनल मेमोरी चाहिँ हुनु पर्यो।
हुनु पऱ्यो।
नत्र भने त तपाईँ के हुन्छ नि, बाढी आयो, बाढी गयो, बाढीले पुल बगायो, बाढीले घर बगायो, अनि पर्सिको दिनदेखि के हुन्छ,
काम छैन, जसलाई पऱ्यो त्यसलाई पऱ्यो, राज्य चाहिँ अब आफ्नो हिसाबले चाहिँ अब हिँडिराख्यो भनेर त हुँदैन, होइन। त्यस कारण सहयोग लिनुपर्ने ठाउँमा सबैको सहयोग लिनु पऱ्यो। त्यस कारणले सिकेर त्यस कालको चाहिँ हामीले संयन्त्र बनाउनु पऱ्यो, संयन्त्रहरू बनाउनु पऱ्यो, चुस्त दुरुस्त गर्नु पऱ्यो। रिकभरी चाहिँ गर्नै पर्छ, रिकभरी प्लान बनाउने। अब हामी माथि उठ्न सक्छौँ भन्ने आत्मविश्वास
रिकभरी प्लान चाहिँ जस्तो हामी एकदम अन्तिम अन्तिममा पनि छौँ, अब मसँग धेरै समय पनि छैन। जस्तै रिकभरी प्लान चाहिँ तपाईँले के देख्नु भएको छ? 1 2 3 राज्यले गर्ने
होइन, ठिक छ। अब त्यो त राज्यले प्रायोरिटी गरेर अब सबभन्दा पहिले तपाईँलाई जहाँ मेजर एक्सेसहरू तपाईँलाई ब्लक भएको छ, एक्सेसलाई रिओपन गर्नु पऱ्यो। पुलहरू पनि आवश्यकताका आधारमा प्रायोरिटाइज गर्नु पऱ्यो। जलविद्युत गृहहरूमा पुरा अब निर्माणाधीन आयोजनाभन्दा अब चलिरहेको अपरेसनमा रहेका जलविद्युत आयोजनाहरूलाई चाहिँ कति सक्दो छिटो अपरेटमा ल्याउन सकिन्छ त्यतातिर प्लान गर्नु, प्रायोरिटाइज गर्नु पऱ्यो मेरो भने त्यसमा। अब त्यो त विश्लेषण गरेर हुन्छ नि।
छरपष्ट रूपमा होइन, कसैलाई खुसी पार्नको लागि
अब भन्सार, अब ट्रेडकोसँग सम्बन्धित विषय छ, यो राज्यको होल इकोनोमीसँग जोडिएको छ, त्यो ट्रेडलाई कसरी सुधार गर्ने त्यो प्रायोरिटीमा राख्नु पऱ्यो। त्यसको लागि सबभन्दा पहिले एक्सेस रोड बनाउनु पऱ्यो।
मेन त तपाईँको केरुङ नाका सुचारू गर्नु पर्यो, किनभने हामीसँग त एकदम इजी र सर्टेस्ट वे हो नि त त्यो।
हो, केरुना सुचारू गर्नु पऱ्यो, राइट राइट। त्यहाँसम्मको एक्सेस रोड पहिला बनाउनु पऱ्यो। तपाईँलाई इलेक्ट्रिसिटी पहिला रिज्युम गर्नु पऱ्यो, टेलिकम होइन कम्युनिकेसन रिज्युम गर्नु पऱ्यो, हेल्थ सर्भिस रिज्युम गर्नु पऱ्यो। ए हो नि, दैनिकीसँग जोडिएका सबै सर्भिसहरू तपाईँलाई रिज्युम गरिसकेपछि अनि इन्फ्रास्ट्रक्चर लाई पुनर्निर्माण रिकन्स्ट्रक्सन गर्ने बनाउने कुरा त
एउटा अचम्मको कुरा चाहिँ हामी अब मानवीय क्षति त त्यो कहिले पनि पूर्ति हुँदैन थियो है। मानवीय क्षतिमा पनि ठिक छ, मेरो परिवार पनि गुमेँ, म एउटा सिँगै बाँचेँ, मेरो घर चाहिँ त्यो 3 तला 4 तलाको घर चाहिँ गयो, म त पाखा भित्तामा यतिकै बसिरहेको छु, म त जिउँदै भएर पनि मरेको बराबर छु नि त। त्यो मान्छेलाई बाँच्ने आशा त राज्यले दिनुपर्छ नि।
दिनुपर्छ, दिनुपर्छ।
उसको घर पनि गयो, परिवार पनि गयो,
उसले देश मसँग देश छ, राज्य छ, सरकार छ भन्ने अनुभूति त दिलाउनु पऱ्यो। राज्यले पालिदिन्छ भन्ने त नहोला, तर अब उसलाई चाहिँ अब सर्ट टर्म एउटा रेस्क्यु केही प्लानमा राख्न सकिन्छ कि होइन, अब उसलाई के गर्न सकिन्छ त्यो त केस हेरेर अब होइन।
होइन,
राज्य कमसेकम तपाईँले एउटा कुरा इम्पोर्टेन्ट कुरा के गर्नुपर्ने, यस त्यति आत्मविश्वास ठुलो कुरा
म छु भन्ने कुरा त राज्यले हरेक नागरिक, खास गरी त्यस्तो मानिसलाई दिनु पऱ्यो नि होइन, जो चाहिँ साह्रै पीडामा छ।
पर्छ, त्यसको लागि त राज्य हो नि त।
म हिजोदेखि देखिरहेको छु कि ओहो मेरो परिवार कहाँ गयो मलाई थाहा छैन, म चाहिँ यहाँ छु भनिरहेको छु। त्यो मान्छेलाई कति आँसु आएको होला नि त, त्यहाँ राज्य पुग्नु पऱ्यो नि त,
हो, पक्का पुग्नु पऱ्यो, एग्री।
ध्यानपूर्वक हेरिनु पर्ने कुरा त त्यो हो होइन। तर कहिले पनि म देख्दिनँ फेरि।
विगतमा त्यो खालको मतलब तितो अनुभव हामीसँग छ, यसलाई सच्याउनुको विकल्प हामीसँग फेरि छैन। त्यसै गरी नै जाने हो भने अब हामी सकिन्छौँ नि, हामीसँग अब यस्तो यस्तो डिजास्टरबाट कि सचिने कि सकिने भन्ने विकल्प रहन्छ भन्छौँ नि कहिलेकाहीँ।
हो।
त्यस कारणले देश बचाउनुपर्छ। देश बचाउनका लागि त हामीले इन्स्टिट्युसनल हिसाबले, मैले व्यक्ति कुरा गरिनँ, हामी सबै यो त्यो होइन, फेरि कुनै राजनीतिक आग्रह पूर्वाग्रह पनि केही होइन, होइन। राज्य भन्ने एउटा सधैँ थाहै रहन्छ, संरचना रहन्छ, त्यसलाई चाहिँ अलिकति बलियो बनाउने होइन, जनताको पक्षमा त्यसलाई चाहिँ कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरामा अहिले जो छ त्यसले सोच्ने हो फेरि।
डाक्टर साहब यहाँलाई धेरै धन्यवाद।
हस्, यो एउटा संवादको लागि यो दुःखद रूपमा र फेरि पनि म तपाईँको संवाद मार्फत अब यो मृतक दाजुभाइहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र परिवारजनमा संवेदना व्यक्त गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले यो बाढीको वितण्डाको बारेमा डाक्टर मुकेश काफ्लेसँग कुराकानी गरेका थियौँ र हामीले केवल यो बाढी, त्यसको वितण्डा, त्यसको क्षतिको मात्रै चर्चा गरेका छैनौँ दर्शकवृन्द। त्यसबाट कसरी माथि उठ्ने त, मान्छेको मनोबल कसरी ठाडो पार्ने, शिर कसरी ठाडो पार्ने र राज्य कहाँनिर उभिनुपर्छ, राज्यले आम मानिसहरू जो मान्छे अहिले होमलेस भएका छन् ती मानिसहरूलाई हामी छौँ है भन्ने अनुभूति कतिखेर कसरी गराउन सक्छ भन्ने कुराको बारेमा पनि चर्चा गरेका थियौँ। हामी निरन्तर लाइभमा छौँ दर्शकवृन्द र अहिले पनि यो जुन प्रत्यक्ष प्रसारण गरिरहेका छौँ यसपछिका विवरणहरू पनि तपाईँहरूलाई निरन्तर दिइरहनेछौँ। हामीसँगै जोडिनुहोला। नमस्कार।